नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाली काँग्रेस महाधिवेशन कुन रूपमा गर्ने भन्ने जुन एक किसिमको किचलो थियो, त्यो किचलोबाट उम्किन सकिरहेको छैन। विशेष गरेर नियमित महाधिवेशन गर्ने या विशेष महाधिवेशन गर्ने भन्ने विषयमा निचोट नहुँदाखेरि पार्टी नै फुट्न सक्ने खालका सम्भावित लक्षणहरू हामी विगतका केही दिनदेखि देख्दै आएका छौँ। विशेष गरेर पार्टी कार्यालय अगाडि केही तनाव पनि सिर्जना भएको थियो। विशेष गरेर शीर्ष नेताहरूमाथि विशेष महाधिवेशनको आह्वान गर्दै आएका युवा पुस्ताहरूले केरकार गर्ने प्रयत्न पनि गरेका थिए। त्यसका साथसाथै संस्थापन पक्षका युवा पुस्ताहरूले दुई महामन्त्रीको विरुद्धमा राँके जुलुस प्रदर्शन पनि गरेका थिए। काङ्ग्रेसभित्र के भइरहेछ यस्तो? डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टीभित्र यो खालको हविगत भइरहँदाखेरि र आउँदै गरेको निर्वाचनमा काङ्ग्रेसको उपस्थिति कस्तो हुन्छ, अब काङ्ग्रेस कसरी अगाडि बढ्छ, विशेष महाधिवेशन हुन्छ या हुँदैन, नियमित महाधिवेशनको अडान लिएर हिँडेका युवा पुस्ता साथसाथै नेता नेतृत्वहरूको अबको कदम कस्तो हुन्छ, आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। र आज हामीसँग दुईजना युवा नेताहरू हाम्रो माझ हुनुहुन्छ। विशेष त यो अहिलेको नियमित महाधिवेशनको पक्षधर, साथसाथै विशेष महाधिवेशनको पक्षधर, विशेष गरेर दिनेश राई हामीसँग हुनुहुन्छ, धनकुटा जिल्ला सभापति। उहाँ चाहिँ विशेष गरेर विशेष महाधिवेशनको पक्षधर हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ पुष्कर विक्रम शाही, नेभी सङ्घ फोर्सका केन्द्रीय सदस्य। दुवैलाई स्वागत छ।
धन्यवाद।
अब दिनेशजीबाटै कुरोको सुरुवात गरौँ।
ठिक छ।
केही दिन अगाडि शीर्ष नेता विमलेन्द्र निधि लगायतका नेताहरूमाथि गाली गलौज, एक किसिमको दुर्व्यवहार, हातपातै भयो। तर यो कुन पक्षबाट भयो भन्दाखेरि विशेष महाधिवेशनको आह्वान गरेका पक्षबाट भयो, त्यो युवा पुस्ताहरूबाट भयो भन्ने खालको परिदृश्य सिर्जना भएको छ। किन त्यस्तो खालको अवस्था सिर्जना भयो?
सर्वप्रथम म आदरणीय हाम्रा नेता विमल निधि जो पूर्व सभापति पनि हुनुहुन्छ, उहाँप्रति भएको जुन चाहिँ व्यवहार, दुर्व्यवहार भनौँ न, त्यो दुर्व्यवहारको म चाहिँ निन्दा गर्छु र त्यो जुन दुर्व्यवहारको आरोप लागेको छ विशेष महाधिवेशन पक्षधरलाई, त्यसको खण्डन गर्न चाहन्छु। त्यो हामीले आरोप मात्र हो।
त्यो आरोप मात्रै हो, तपाईँहरूले गरे होइन? कसले त्यहाँ एमालेका कार्यकर्ता आएर विमलेन्द्र निधिलाई केरकार गरेका त होइनन्, काङ्ग्रेसभित्रकै कार्यकर्ता हुन्।
त्यो अब कसको कार्यकर्ता
त्यसमाथि पनि विशेष त तपाईँहरू जस्तै विशेष महाधिवेशनको आह्वान गर्ने युवा पुस्ताले गरे भन्ने त स्पष्ट छ त।
उहाँहरूको आइडेन्टिफाई भएछ जस्तो मलाई लाग्दैन, तर हामीले ठ्याक्कै त्यो घटनाको केही समय अगाडि 22 गते 11:35 सचिवालयबाट हामीले चाहिँ एउटा विज्ञप्ति जारी गरेका थियौँ र त्यो विज्ञप्तिमा के लेखिएको छ भने पार्टी कार्यालयमा धरना र अन्य किसिमका क्रियाकलापहरू
गर्न पाइँदैन भनेर।
गर्ने भनेर चाहिँ विशेष महाधिवेशन पक्षधरले गर्ने भनेर आएको छ, त्यो चाहिँ हाम्रो कार्यक्रम होइन भनेर चाहिँ 11:35।
अनि त्यो मान्छेहरू को हुन्? त्यहाँ त विशेष महाधिवेशनकै रटान लगाइरहेको थिए साथीहरूले, सिकाइरहेको थिए विमलेन्द्र निधिलाई।
अब यो होइन, उहाँहरूले लाउनु भयो होला होइन, काङ्ग्रेसको एउटा सामान्य क्रियाशील पनि हुनुहुन्छ होला उहाँहरू। तत्कालै उहाँहरूको विषयमा उहाँहरूलाई अब आइडेन्टिफाई गरेर उहाँहरूको पहिचान गरे पत्ता पनि लाग्ला। तर हाम्रो विशेष महाधिवेशन लाग्ने अथवा विशेष महाधिवेशनको कुनै पनि कामहरू हो, कुनै पनि कामहरूमा उहाँहरू संलग्न हुनुहुन्न।
तपाईँहरूको पक्षधरले गरे होइन। पुष्करजी, के लाग्छ तपाईँलाई? उहाँले जुन भन्नुभएको छ नि संलग्न हो छैनन् र त्यहाँ चाहिँ नि कस्ता खालका व्यक्तिहरू आए भन्ने कुराहरूमा अलिकति त्यो अनुसन्धान गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूको ठ्याक्कै बुझाइ चाहिँ के हो त?
हजुर, विशेष त जुन यो नियमित अधिवेशन र विशेष अधिवेशनको कुरा आउँदै गर्दाखेरि चाहिँ अहिले जुन यो ध्रुवीकरण भइरहेको छ, झैझगडाको वातावरण बनिरहेको छ,
तपाईँ त राँके जुलुस निकाल्नु भयो भने तपाईँहरूले समर्थन छ नि तपाईँहरूको त्यसमा राँके जुलुसमा?
हामीले त्यसमा छैनौँ। हाम्रो म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु, यो झैझगडाको र ध्रुवीकरणको बाटोमा हामी जान चाहन्नौँ।
त्यो त ध्रुवीकरण भइसक्यो, जान चाहन्नौ होइन क्या, गइसक्नुभयो तपाईँहरू।
सन्दर्भ चाहिँ हो त्यसै।
अब गइसक्यौँ, अब के गर्ने त्यतिर लाग्नुहोस् न।
हजुर, म तपाईँलाई भन्न चाहन्छु, विशेष अधिवेशनको कुरा निस्किँदै गर्दाखेरि चाहिँ जस्तै विशेष अधिवेशन के साँच्चीकै विशेष छ त? म तपाईँलाई विशेष छैन।
विशेष छैन, के कारणले छैन?
किन छैन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले यसको चाहिँ प्रारम्भ हेर्नुभयो भने चाहिँ सेप्टेम्बर 8 र 9 को जुन एउटा जेनजी प्रोटेस्ट भयो, त्यस पश्चात नेपाली काङ्ग्रेसभित्र आफ्नो व्यक्तिगत स्वार्थको निम्ति चाहिँ विशेष महाधिवेशनलाई अगाडि सारियो। तर के साँच्चीकै जुन त्यो रूपान्तरणको मुद्दा बोकेर, एजेन्डा बोकेर दुई महामन्त्रीहरू चाहिँ लाग्नुभएको छ, के त्यो रूपान्तरण त्यही पुरानै जनादेशबाट सम्भव छ त? जनादेश पुरानै बोक्ने अनि पुरानो जनादेशबाट रूपान्तरण गर्छु भनेर चाहिँ अघि सर्ने, यो भनेको त तपाईँले हेर्नुहुन्छ भने स्वतः यो चाहिँ आफ्नो एउटा व्यक्तिगत स्वार्थ परिपूर्ण गर्नको निम्ति मात्रै।
ए, दुईटा महामन्त्रीले आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका लागि चाहिँ विशेष महाधिवेशनको एजेन्डा बोके भन्ने आरोप तपाईँको अर्थ चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ दुई महामन्त्रीहरू एक किसिमको चाहिँ पार्टीभित्र अन्तर्विरोध गरेर आफ्नै राजनीतिक भविष्य सुनिश्चित गर्नका लागि अगाडि बढे
जेनजी प्रोटेस्टले बोक्नु एक्ज्याक्टली म सुनिश्चित गर्नको लागि मात्रै अघि बढेँ। किन भन्दै गर्दाखेरि चाहिँ जुन जेनजी प्रोटेस्टले बोकेको मर्म थियो,
होइन? जेनजीहरूले त युवा खोजेका थिए अनि युवा त हामी नै हो, हामी नै अगाडि बढ्नु पर्दो रहेछ भनेर जुन घैँटोमा घाम बज्यो नि दुई महामन्त्रीको, त्यो त सकारात्मक होला नि त।
तर युवाको म्यान्डेट आयो कि आएन? आज म जेनजी उमेर समूहकै एउटा व्यक्ति, म 21 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घलाई प्रतिनिधित्व गर्दै माओवादीको लाल किल्ला मानिने थाप्थली इन्जिनियरिङ क्याम्पसको म सोही सभापति भएँ। त्यस पश्चात मैले 2 वर्षमै सोही गराएर म नेवी सङ्घकै बहुमत सदस्य चाहिँ जिताउनु पनि सम्भव भयो।
त्यही त, तपाईँले आफ्नो सङ्घर्ष गर्नुभयो, तर आज फेरि तिनै पुरानै नेताहरूलाई, सडिसकेका गलिसकेका नेताहरूलाई नै बोकेर हिँडिराख्नु भएको छ अनि तपाईँ युवा भनेर गर्व पनि गर्नुहुन्छ, के अर्थ भयो?
तर आज नै हामीले कसैलाई बोकेका छैनौँ, हामीले यसमा प्रक्रिया खोजिरहेका छौँ।
भनेपछि हिजो अब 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 त्यसमा नै आउँछु, तपाईँ कुरामा नै आउँछु कि, तर हिजोको कुरा क्लियर गरौँ है।
यो प्रक्रियाले जबसम्म
हिजो विमलेन्द्र निधिमाथि दुर्व्यवहार भयो नि, उहाँले भन्नुभयो नि उहाँहरूको टोलीले गरे होइन, कसले गरे त?
जुन
स्ट्रेट तपाईँको बुझाइ स्ट्रेट जे हो त्यही।
होइन दुर्व्यवहार यस्तो छ, हामीले भन्यौँ नि दुर्व्यवहार जुनसुकै पक्षले गरेको भए पनि तपाईँले भनेको राके जुलुस पनि गलत भइरहेछ, महामन्त्रीहरूलाई चाहिँ गाली गलौज गर्ने कुरा पनि गलत भइरहेछ।
राके जुलुसम्म अहिले नजाउँ, पहिला दुर्व्यवहारको कुरा गरौँ।
हजुर हो, त्यो दुर्व्यवहार एकदम गलत भयो होइन।
पहिला त्यो घटना घटेको हो,
त्यसमा
कसले गर्यो, तपाईँहरूको विचार के हो त्यसमा?
अब त्यसमा झल्किएको व्यक्तिहरू तपाईँले हेर्नुहुन्छ भनेपछि धेरै जस्तोले विशेष महाधिवेशनकै मुद्दा बोकेर त्यहाँ उभिनुभएको थियो। त्यो बोक्दै गर्दाखेरि चाहिँ विमला निधि जो चाहिँ अहिले नियमित अधिवेशनको पक्षधरमा हुनुहुन्छ, उहाँलाई गाली गलौजसम्म गर्न पुग्नुभयो। त्यो चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ विशेष महाधिवेशन पक्षधरहरूले नै गरेको थियो, प्रश्न देखिन्छ।
त उहाँहरूले त आरोप त्यही लगाउनु भएको छ निरन्तर रूपमा विशेष महाधिवेशनको पक्षधरहरूले, विशेष महाधिवेशनको पक्षधर तपाईँहरू नै हो,
होइन, उहाँहरूको आरोपलाई मैले अब अघि खण्डन पनि गरेँ। फेरि पनि आज पनि हामीले विज्ञप्ति गरेका छौँ। फेरि पनि हामीलाई आरोप लगाइएको छ, निराधार छ। विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने मान्छे पनि हुनुहुन्न उहाँहरू, होइन, हामीले हेर्दाखेरि। र उहाँहरू विशेष महाधिवेशनको पक्षमा जुन चाहिँ कामहरू भइरहेको छ, हामीले समितिहरू बनाएका छौँ, होइन, विभिन्न उपसमितिहरू बनाएका छौँ र त्यो कामहरूमा पनि उहाँहरूको इन्भल्भमेन्ट छैन, होइन। यो चाहिँ अलिकति यो विशेष महाधिवेशनलाई चाहिँ अलिकति धमिल्याउने हो कि उहाँहरूको?
अथवा तपाईँहरूले नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्नु भयो कि?
होइन होइन, हामी त्यहाँ छैनौँ।
यो षड्यन्त्रको छुट पनि छ नि त, षड्यन्त्रको शङ्का गर्ने छुट पनि छ नि। विशेष महाधिवेशन पक्षधरले चाहिँ त्यस्तै खालका मान्छेहरूलाई बटुलेर होइन त्यहाँ चाहिँ लफडा गरायो भनेर भन्न लाग्यो कि
म तपाईँलाई स्पष्ट बनाउन के चाहन्छु भने, स्पष्ट सुन्नु न, हामी के स्पष्ट बनाउन चाहन्छौँ तपाईँहरूलाई भने, हामी यो विभिन्न किसिमका नारा, जुलुस, हुल हुज्जत गरेर चाहिँ हामी विशेष महाधिवेशनलाई चाहिँ अगाडि बढाउने पक्षमा छँदै छैनौँ। हामी विशेष महाधिवेशन के गर्छौँ, कसरी गर्छौँ भन्ने हाम्रो तयारी छ। त्यो तयारी भनेको के हो भन्दाखेरि, नेपाली कङ्ग्रेसलाई जब जेनजी मुभमेन्टले चाहिँ एउटा जनादेश दियो,
जनादेशै दिएको छैन भनेर पुरानै जनादेश बोकेर हिँडिराख्नु भएको छ भनेर त आरोप लाउनु भयो त।
होइन, हो, सुन्नुहोस्, होइन, उहाँहरूले
जेनजी आन्दोलन पश्चात दुई महामन्त्री चाहिँ आफ्नै राजनीतिक भविष्य बनाउनको लागि मात्रै यो विशेष महाधिवेशनको रटान गर्नुभयो भन्नुभएको छ।
सुन्नु न, उहाँहरूले जे बुझ्नुभयो हामीले पनि त्यही बुझ्नुपर्छ भन्ने छैन। तर हामीले के बुझ्यौँ, जेनजी मुभमेन्टले भने अब पुराना दलहरू केही सच्याएर आऊ, तिमीहरूका केही कमजोरी छन्, होइन, ती कमजोरीहरू सच्याएर आऊ भनेर भन्दै गर्दाखेरि हामीले हाम्रा विधानहरू अध्ययन गरेका छौँ, हाम्रो प्रक्रियागत त्रुटिहरू अध्ययन गरेका छौँ, हामीले देश निर्माण गर्ने विषयका चाहिँ नीतिगत कुराहरू जहाँ हाम्रो त्रुटि रह्यो, देशलाई कुन दिशामा लाने, स्वास्थ्य नीति के बन्नुपर्ने, आर्थिक नीति के बन्नुपर्ने, तपाईँको विकासको मोडल कस्तो हुनुपर्ने, परराष्ट्र नीति कस्तो हुनुपर्ने, तपाईँको चाहिँ युवासँग सम्बन्धित नीतिहरू कस्तो बनाइनु पर्ने, रोजगार सम्बन्धी नीतिहरू कस्तो बनाइनु पर्ने, होइन, शैक्षिक नीति कस्तो हुनुपर्ने, यो विषयमा अलिकति बढी हामी गहन रूपमा छलफल गरिरहेका छौँ। अहिले हाम्रो कन्सर्न नै के हो भन्दाखेरि पार्टीको नेतृत्व रूपान्तरण ठुलो कुरो होइन है, तर हाम्रो कमजोरी चाहिँ रूपान्तरण हुनु ठुलो कुरा हो, होइन।
अनि रूपान्तरण ठुलो कुरा हो भने तपाईँहरूलाई त्यो रूपान्तरण गर्नका लागि त्यो पहाड चिर्नको लागि चाहिँ यति धेरै सङ्घर्ष चाहिँ किन गरिराख्नु परेको छ?
हो। अब हामी अहिले कस्तो अवस्थामा छौँ भने नेपाली काँग्रेस अब एकदमै पुरानो पार्टी हैन। अब हाम्रो नेताहरू सायद अब चाहिँ 2007 सालको क्रान्तिदेखि नै हुनुहुन्छ है। 2007 सालको क्रान्तिदेखि अहिले 82 सालसम्मको चाहिँ राजनीतिक परिवेशमा एउटै नेता र एउटै किसिमका नेताहरू भएको कारणले हामीमा नयाँपन ल्याउने प्रयासहरूमा धेरै धेरै चाहिँ के अरे ढिलाइ भएको हामीले महसुस गरेका छौँ।
त्यो तपाईँहरूकै कारणले ढिला भयो। तपाईँहरूले दाई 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 भनेर पुल पुल्याएर काङ्ग्रेसभित्र ठुलो बडा बनाइदिएर चाहिँ आज त्यसको भागीदारी तपाईँहरू बनिराख्नु भएको छ।
हो, हाम्रै कारण हो, एकदम एकदम हामी स्वीकारेका छौँ, हामीले स्वीकारेका छौँ, हो, हामीले स्वीकारेका छौँ। केही नयाँ युवाहरू आए तापनि, केही नयाँ नेतृत्वहरू आए तापनि के हुँदो रहेछ भने मूल नेतृत्व जो हाम्रो केन्द्रीय सभापति हुन्छ, त्यो मूल नेतृत्व परिवर्तन नगरी चाहिँ के हुँदो रहेछ भने नयाँ युवाहरूको सोच पनि सङ्कुचित हुनुपर्ने अवस्था।
तपाईँहरू सङ्कुचित सोचमा हुनुहुन्छ।
अब भनेपछि
कहिले जाग्ने तपाईँहरू? तपाईँहरू त युवाहरू हो नि।
हजुर
अब तपाईँहरू त लापा खेल्न अगाडि बढिसक्नुभयो पार्टीभित्रै, पार्टीकै साथीहरूसँग रागे जुलुस गरेर महामन्त्रीहरूको विरुद्धमा सुहाउँछ त्यस्तो अराजक शैली?
हजुर, त्यही त मैले अघि पनि मैले तपाईँलाई जोड्न खोजेको कुरा के मात्रै भन्दै गर्दाखेरि चाहिँ जुन रूपान्तरण अहिले महामन्त्रीले एजेन्डाको रूपमा बोकेर अगाडि बढ्दै हुनुहुन्छ त्यो रूपान्तरण पुरानो जनादेशबाट सम्भव छैन। जेनजी प्रोटेस्टले खोजेको जेनजीहरूको मुद्दाहरूलाई अगाडि सारिनुपर्ने हो। आज हामी जेनजीहरू चाहिँ क्षेत्रीय प्रतिनिधिहरू समेत नआउन मिल्ने परिस्थितिमा चाहिँ त्यो पुरानै जनादेशले कसरी रूपान्तरण आउँछ भन्ने कुरा चाहिँ हामीले नबुझेको हो।
यो पुरानो र नयाँ जनादेशको थोरै मलाई बताइदिनुहोस् न के हो।
हजुर, जस्तै विशेष महाधिवेशनमा हामी जाँदै गर्दाखेरि चाहिँ अब अहिले भोट हाल्ने व्यक्तित्वहरू को हुनुहुन्छ? त्यही 4 वर्ष 5 वर्ष 4.5 वर्ष अगाडि चुनिनुभएका महाधिवेशन प्रतिनिधिहरू हो। अनि जेनजी प्रोटेस्ट भएको सेप्टेम्बर 8मा भनेपछि सेप्टेम्बर 8बाट चाहिँ जुन यो विशेष महाधिवेशनको चाहिँ कुरा अगाडि सारेको छ, अनि त्यो विशेष महाधिवेशनको कुरा सारे पश्चात चाहिँ अनि त्यसमा हाल्ने भोट हाल्ने व्यक्तित्वहरू चाहिँ त्यही 4 4.5 वर्ष व्यक्तिहरूलाई अगाडि सार्ने भनेपछि त्यहाँ कसरी रूपान्तरण सम्भव छ त? जुन युवाहरूले त्यो दिन प्रोटेस्ट गरेका थिए, आन्दोलन गरेका थिए र जुन युवाहरूको मर्ममै टेकेर आज चाहिँ विशेष अधिवेशनको चाहिँ शङ्ख महामन्त्रीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ फुक्दै हुनुहुन्छ, त्यसमा युवाहरूको चाहिँ सहभागिता खै त? युवाहरूलाई समावेश गर्ने रोडम्याप खै त?
होइन, तपाईँहरू
अनि युवाहरूलाई समावेश गर्ने रोडम्याप चाहिँ उहाँहरूले तयार नगर्ने।
चाहिँ अनि किन
तर यसमा त हामीले नै हामीले यसमा चाहिँ तपाईँले
तपाईँहरूले सहयोग गर्नु पर्यो नि। तपाईँहरू चाहिँ डराएर बस्ने, काङ्ग्रेस पार्टी भनेकै साथ भएको मात्रै हो भनेर बस्ने तपाईँहरू चाहिँ होइन, छाती फुलाएर, अनि कहाँबाट हुन्छ त?
हुँदै होइन, तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु।
तपाईँहरूले सहयोग गर्नु पर्यो नि।
हजुर हो, नै हामीले धकालेको छैनौँ, हामीले तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छौँ।
तपाईँहरू किन पछाडि ढकेला ढकेला गराएको? अनि
नियमित महाधिवेशनको लागि हामीले फर्स्ट डेबाट प्रेसर गरिरहेका छौँ। त्यही नियमित महाधिवेशनको निम्ति
त्यो त समयमा तोकेको समयमा, कार्य सम्पादन समितिले तोकेको समयमा गर्न सक्यो त? सकेन नि।
हो। त्यसमा पनि अकर्मण्यता कसको रह्यो भन्दै गर्दाखेरि चाहिँ
अनि ए उहाँहरूकै कारणले
महामन्त्रीज्यूको जिम्मेवारी 4 वर्षदेखि जुन क्रियाशील टुङ्गाउनु पर्ने थियो, 4 वर्षदेखि उहाँले त्यो क्रियाशील किन टुङ्गाउनु भएन?
क्रियाशीलको लफडा सकिसक्यो भनेर अस्ति उहाँले भाषण गरिसक्नु भयो त।
छैन। आखिर त्यही क्रियाशील
क्रियाशीलमा केही पनि प्राविधिक त्रुटि छैन। अहिलेसम्म हामीले केन्द्रबाट गर्नुपर्ने कुरा सबै भइसकेको छ। जिल्ला तहबाट गरिनुपर्ने कुराहरू केही छिटपुट बाँकी हुन्, त्यो नि प्राविधिक कुराहरू मात्रै हो, तर सबै भइसकेको छ। तपाईँहरू एउटा सानो क्रियाशीलमा बसेर हेर्नुहोस् त, पार्टी नै फुट्ने अवस्थामा आइसक्यो।
म यही कुरा जोड्न चाहन्छु, तपाईँले महाधिवेशनको प्रक्रियामा अगाडि बढ्नुभयो भने चाहिँ सबभन्दा अगाडि चाहिने फन्डामेन्टल कुरा के हो?
के हो?
क्रियाशील सदस्यता हो। क्रियाशील सदस्यता चाहिँ टुङ्गाउन नसक्ने, आफ्नो अकर्मण्यतालाई चाहिँ ढाकछोप गर्नको निम्ति बाहिरको सेन्टिमेन्ट अनुसार चाहिँ विशेष महाधिवेशन विशेष महाधिवेशन भनेर चाहिँ बोलिरहने, जुन विशेष महाधिवेशनमा चाहिँ युवा पङ्क्तिलाई चाहिँ जोड्ने कुनै रोडम्याप पनि नरहने, अनि आफ्नो अकर्मण्यतालाई चाहिँ ढाकछोप गर्न पाउँछ त महामन्त्रीज्यूहरूले?
ठिक छ। ल, रोडम्यापै छैन एउटा कुरा। दोस्रो कुरा भनेको क्रियाशील सदस्यताको कुरा, र तेस्रो कुरा उहाँले गर्नु भनेको जुन कार्य सम्पादन समितिले तोकेको थियो पुसको 27, 28, त्यसमा पनि महामन्त्रीज्यू के कारणले नहुने भयो भन्ने कुराहरू गर्नुभएको छ। यसको त खण्डन गर्नु पर्यो।
अब पहिलो कुरा क्रियाशीलमै जाउँ हैन। क्रियाशीलको कुराहरूमा अलिकति व्यवधानहरू खडा गरियो नेपाली काङ्ग्रेसको। अब कसले गर्यो भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट एउटा चाहिँ नम्बर नभएको चाहिँ क्रियाशील वितरण भएछ। म जिल्ला सभापति मैले पनि लिएर गएको थिएँ, तर त्यो कस्तो छ भने त्यो चाहिँ सुनियोजित जस्तो देखिन्छ। अनि पछाडि कि नम्बर नभएको मैले हेरेकै थिएन नम्बर छ कि छैन। लाँदाखेरि मैले जिल्ला लगेँ, बाँडेँ होइन, हाम्रो नियमित काम चलेको, केही समस्या आएन। तर यहाँ चाहिँ बखेडा के भयो भने ए पुरा नम्बर बिनाको लिएर गएछ, अब त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, विवाद बनाइयो।
विवाद बनाइयो। ए
जबकि वितरण गर्ने हामीले केही भनेका छैनौँ। जिल्ला कार्य समितिले गाउँ लगेर वितरण गरिसक्यो, त्यसलाई कलेक्सन पनि गर्न थालिसक्यो, हामीलाई केही अब्जेक्सन छैन। किन भन्दाखेरि यो एउटा क्रियाशीलको नम्बर चाहिँ फगत एउटा नम्बर मात्रै हो क्या। त्यो आइडेन्टिटी कुनै पनि चाहिँ के अरे ठाउँमा त्यो क्रियाशीलको नम्बरको आइडेन्टिटी रहँदैन होइन। त्यसो हुनाले त्यो कुनै विवादको विषय थिएन, त्यसले गर्दा थोरै समय गयो, खेर गयो है।
धकेलियो,
तर हामीले अब जस्तै म जिल्ला सभापति, मैले चाहिँ के अरे क्रियाशील नवीकरण पनि सकेको, नयाँ वितरणको पनि सङ्कलन गरेर इन्ट्री कम्प्युटरमा गरिसकेँ होइन।
गरिसके।
हामी एकदमै रेडी भएर जिल्ला कार्य समितिको निर्णय पनि गऱ्यौँ। अलिकति हाम्रो सेड्युल कस्तो थियो भने 16 गते वडा अधिवेशन, 17 गते नगर अधिवेशन, यो किसिमको केन्द्रले सेड्युल पठाएको थियो जो व्यवहारिकै थिएन होइन। कुनै कुनै वडा त अब चाहिँ 1200-1300सम्मको चाहिँ क्रियाशील हुन्छ, अनि त्यो गणना गर्नको लागि एकै दिनमा नसकिन सक्छ। अनि भोलिपल्ट नगर अधिवेशन जो चाहिँ यहाँ काठमाडौँको त 50,000 छ होइन, लगभग लगभग एउटा नगरमा, महानगरमा होइन।
अनि उहाँले यत्रो कुरा किन नबुझ्या त?
होइन सुन्नुहोस् है।
तपाईँले बुझाउन नसके हो कि
अनि त्यो त्रुटिलाई मैले चाहिँ के गरेँ, सच्याएँ। 16 गते वडा अधिवेशन, 18 गते नगर अधिवेशन, अनि 19 गते ग्याप, प्रदेश क्षेत्रीय अधिवेशन 20 गते, फेरि एक दिन ग्याप, 22 गते जिल्ला अधिवेशन। त्यो हाम्रो सेड्युललाई नै मैले ब्रेक गरेर नयाँ सेड्युल चाहिँ के अरे जिल्लामा तयार गरेर चाहिँ के अरे हामी अब निर्वाचन गर्न तयार भयौँ भनेर केन्द्रमा पठाउँछु। यहाँ केन्द्रमा चाहिँ
लफडा भइसक्यो।
लफडा भइसक्यो हेर्नुहोस्।
अनि युवाहरूको त रोडम्याप छैन अरे त गगन थापासँग, महामन्त्रीसँग।
अब
उहाँ त यस्तो युवा हुनुहुन्छ, नेवी सङ्घको युवा। ल हेर्नुहोस् त, कसरी विश्वास गर्ने नेतृत्वले?
यस्तो यो वैचारिक बहस भनेको हेर्नुहोस्, अब विचार आफ्नो हुँदो रहेछ फरक, तर हामी चाहिँ गगनसँग नै भिजन छ, गगनसँग चाहिँ रोडम्याप छ, गगनले नै हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको नयाँ आयाम कायम गर्छ, नयाँ किसिमको चाहिँ के अरे रोडम्याप तयार गरेर सशक्त काङ्ग्रेस बनाउँछ भनेर हामी चाहिँ लागेकै हो, हामीलाई विश्वास छ।
आयाम कायम कायम गर्ने त्यो विश्वास तपाईँहरूलाई छ। अनि त्यो विश्वास त काङ्ग्रेस सम्पूर्णलाई हुनु पर्यो होला नि त, किन त्यो सम्भव भएन त? तपाईँहरूले किन विश्वास दिलाउन सक्नु भएन? पार्टीभित्र तपाईँले विश्वास दिलाउन नसक्ने, भोलि प्रधानमन्त्री गगन थापा भयो भने गगनको भिजन भनेर विश्वास दिलाउन सक्नुहुन्छ नेपाली जनतालाई?
राजनीतिमा एउटा समस्या छ राजनीतिमा। अब हामी पनि निकै लामो समय राजनीति गरिसक्यौँ होइन। राजनीतिमा एउटा के समस्या छ भन्दाखेरि यो नेताबाट दिएर पाउनु पर्ने के पद होइन, नेताबाट दिएर चाहिँ के अरे नेता बन्नुपर्ने होइन, यो खालको प्रक्रिया हो।
टिका थापेर, टिका लगाएर भन्नुहोस् न।
यो टिका लाएर अहिले हेर्नुहोस् त, तपाईँको राष्ट्रिय सभाको आज चाहिँ निर्णय भयो होइन हो।
हो, आज पनि एकदमै विवाद चलिरहेछ। 9 जनालाई सर्लक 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 टिका लगाएर पठाइयो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँ यसमा के भन्नुहुन्छ भन्नुहोस् त, भन्नुहोस् न।
अब त्यो नेता त्यत्तिकै बनाइएको हो क्या।
9 जनालाई तपाईँहरूको नेतृत्वले चाहिँ टिका लगाएर पठाउने, अनि उहाँहरूले विरोध गर्दाखेरि रोडम्यापै छैन, केही पनि छैन,
9 जना तपाईँले होइन, यस्तो छ, तपाईँले त्यसमा हेर्नुहुन्छ भने टिकट दिएका व्यक्तिहरूलाई हेर्नुहोस् होइन, त्यसमा सबैले चाहिँ नेपाली काङ्ग्रेसलाई योगदान दिने, यो समाजलाई योगदान दिएको र आउने दिनहरूमा पनि योगदान दिन सक्ने व्यक्तित्वहरूलाई उहाँहरूले राख्नुभएको छ। तपाईँले जस्तै बाजुराबाट हेर्नुहुन्छ भने पूर्व महान्यायाधिवक्ता खम्मबहादुर खाती हुनुहुन्छ, कि उहाँ गलत व्यक्तित्व? यदि उहाँ गलत व्यक्तित्व हो भने चाहिँ उहाँहरूले भन्नुपर्छ आजको दिनमा।
विरोध किन भइरहेछ त?
भनेपछि नेपाली काङ्ग्रेस अन्तर्गत
छलफल नगरिकन आफ्नो तरिकाबाट मान्छे पठाउने।
छलफलै नभएको त होइन।
काङ्ग्रेस भने त लोकतान्त्रिक पार्टी हो नि, छलफल हुन्छ, त्यहाँ विचार विमर्श हुन्छ।
किन भन्दै गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभएछ भने पनि चाहिँ हरेक कुरा निर्णय हुन्छ। तर यहाँ समस्या के छ भन्दै गर्दाखेरि चाहिँ भित्र निर्णय गर्ने समयसम्म महामन्त्रीको एउटा भनाइ हुन्छ, तर जब बाहिर मिडियामा आउनुहुन्छ तब त्यसपछि उहाँको कुरा के आउँछ भन्दाखेरि चाहिँ अन्ली नोट अफ डिसेन्ट। भित्र भएको सबै सहमतिहरू तपाईँले सेप्टेम्बर 7 सम्म पनि हेर्नुभयो
अस्ति पनि त्यत्रो भन्नुभयो उहाँले, ठ्याक्कै उल्टो कुरा गर्नुभयो हुन्छ क्या तपाईँहरू, हुन्छ नि। अब अस्ति गगन थापाज्यूले नै भन्नुभयो, भित्र प्रकाश शरण महतलाई मैले त्यत्रो पढाएर आएँ, पढाएर आएँ, पढाएर आएँ, फेरि यहाँ बाहिर अर्कै कुरा गर्नु मिल्छ, त्यत्रो 5 मिनट पढाएर आएको छु भन्नुहुन्छ।
हो। म यसमा
तपाईँ फेरि गगन थापाज्यू भित्र अर्कै कुरा गर्नुहुन्छ भन्नुहुन्छ, फेरि बाहिर अर्कै कुरा गर्नुहुन्छ।
थोरै कुरा जोडिहालेँ। जस्तै सेप्टेम्बर 8 मा जुन प्रोटेस्ट भयो नि, सेप्टेम्बर 7 सम्म पनि संस्थापन पक्षको नेताहरूको कुरा तपाईँले सुन्नुहुन्थ्यो भने चाहिँ उहाँ सबैले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ अहिले त हाम्रो काम बस गएर हस्ताक्षर गर्ने मात्रै भएको छ, हरेक सरसल्लाह हरेक भागबन्डा सभापतिज्यूले महामन्त्रीज्यूसँग गर्नुहुन्छ भन्नुहुन्थ्यो। सेप्टेम्बर 7 सम्म चाहिँ उहाँ चाहिँ त्यही सभापतिज्यूसँग चाहिँ साटघाट गरेर चाहिँ हरेक भागबन्डामा सामेल हुने, अनि सेप्टेम्बर 8 पश्चात चाहिँ महामन्त्रीज्यू चाहिँ चोखो हुने, अनि जो जति सबै सभापतिज्यूलाई मात्रै उहाँले चाहिँ दिन पाउँछ, जस हुन्जेलसम्म चाहिँ आफूले लिएर जाने, अनि अब जस चाहिँ सबै सभापतिज्यूलाई पुग्न पाइन्छ। हो, यस्तो गतिविधिको विरुद्धमा चाहिँ हामी युवा हो, होइन। हामी अघिबाट म भन्दैछु, नियमित महाधिवेशनको चाहिँ हामी पक्षधर किन हो भन्दै गर्दाखेरि चाहिँ नियमित महाधिवेशनले मात्रै युवाको चाहिँ म्यान्डेटलाई चाहिँ अगाडि सार्नको निम्ति एउटा प्रक्रिया खोल्छ, विशेषले खोल्दै खोल्दैन। र जुन जेनजी
होइन, विधान अनुसार नियम अनुसार त विशेषै हो नि त अहिले, होइन?
होइन, मैले भने नि भ्रममा पारियो, आम नेपाली काङ्ग्रेसका परिवारका सदस्यहरूलाई भ्रममा पारियो।
विधान त 17-2बाट जाने हो भने
के भ्रममा पारियो भन्दै गर्दाखेरि चाहिँ जेनजीको मर्म अनुरूप हामी विशेष महाधिवेशनमा जाँदैछौँ भनेर भ्रममा पारियो। तर के साँच्चीकै हामी जेनजीको मर्म अनुरूप चाहिँ विशेष महाधिवेशनमा जाँदैछौँ त?
अब के हुन्छ त? तपाईँहरूले राके जुलुस पनि राके जुलुस गर्नुभयो नि, होइन?
छैनौँ नि त।
अब अझै चर्काउने होला नि त, पार्टी नै फुटाउने होला नि अब त, होइन?
होइन, केही साथीभाइ होइन, सुन्नु न, के जस्तै यहाँ सुन्नु न, तपाईँले एउटा कुरा चाहिँ के मध्यनजर गर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि जस्तै चोटिल त हाम्रो पार्टी सभापति हुनुभएको थियो नि त।
पार्टी नै फुट्ने किनारमा छ,
हाम्रो पार्टी सभापतिले आजको दिनसम्म पनि कुनै पनि अफेन्सिभ खालको चाहिँ डायलग हामीलाई प्रस्तुत गर्नु भएको छैन। यदि यो समयमा हाम्रो पार्टी सभापतिले अलिकति पनि अफेन्सिभ डायलग अथवा उहाँले कम्युनिकेट गरिदिनुहुन्थ्यो भने चाहिँ यो देश अहिले कुन गृहयुद्धमा जान्थ्यो त? त्यो त तपाईँ हामीले सोच्नुपर्छ नि त। त आजको दिनसम्म चाहिँ गैर जिम्मेवारी ढङ्गले चाहिँ हाम्रो सभापतिज्यूले कहीँ बोलेको देख्नु भएको छ, सुन्नु भएको छ?
होइन? राके जुलुस लिएर महामन्त्रीको विरुद्धमा राके जुलुस गर्दा चाहिँ समाधान हुन्छ?
होइन, त्यो यस्तो कतिपय साथीहरूलाई त्यो चित्त बुझेन उहाँले गर्नुभयो होला, होइन।
त्यस्तो कहाँ भन्न पाइन्छ? त्यसरी भन्न पाइन्छ?
हामीले संस्थापन पक्षका
त्यो मन लाग्यो व्यक्तिगत, मलाई मन लाग्यो अब गएर राके जुलुस बाल्छु भनेर पाइन्छ? त्यसरी व्यक्तिगत कुरा त होइन नि, संस्थागत कुरा हो।
होइन, उहाँले गर्नुभयो होइन, यस्तो भयो होइन, यस्तो हामी यो कुनै पनि माथि नेतृत्वबाट यो चाहिँ कम्युनिकेट भएर आएको कुरा पनि होइन है, होइन, यो होइन।
युवाहरू एकजुट भएर गरे, तपाईँहरू त डिभाइड हुनुभएको छ चर्लक्कसँगले, हो नि?
तपाईँले चाहिँ यो कुनै पनि तरिकाले एभिडेन्स प्रुफ दिनुहुन्छ भने चाहिँ बरु म ब्याक हुनु तयार छु, होइन
त्यो त विशेष महाधिवेशनका पक्षधरले विमलेन्द्र निधि लगायतका नेता नेतृत्वहरूलाई गाली गलौज गरे भन्ने एभिडेन्स तपाईँसँग कहाँ छ र?
नै छ।
के छ?
तपाईँहरूले त्यो जति पनि त्यहाँ साथीहरूले त्यहाँ चाहिँ डायलगमा देख्नु भएको छ सबैको स्पष्ट रूपमा
त्यो त आफ्नो विचार हो नि, विशेष महाधिवेशनको विचार हो। तर गगन थापाले नै खटाएको भनेर प्रमाण छ त?
होइन, हामीले गगन होइन, मैले गगन थापाज्यूले मैले उहाँहरूले खटाउनु भएको भनेकै छैन।
मनसाय त्यही हो नि तपाईँहरूको। गगन विश्वले नै त्यो मान्छेले खटाए, पिट्न लगाए, थर्काउन लगाए भन्ने कुरा।
तर विशेष महाधिवेशन पक्षधरहरू अहिले यस्तो अराजक बाटोमा गइसक्नु भएको छ कि उहाँहरूले काङ्ग्रेसभित्रैकै म्यान्डेट पाएका व्यक्तित्वहरू, नेतागणहरूलाई पनि चाहिँ गाली गलोज गर्ने, होइन, आफूलाई मात्रै चाहिँ दम्ब बोकेर हामी मात्रै हो भन्ने तरिकाले चाहिँ अघि बढिरहेको परिस्थितिमा यो चाहिँ सही छैन।
ए तपाईँहरू अलिकति अराजक शैलीमै गएको हो, उहाँको आरोप त्यही छ।
हाम्रो अराजकताको त अब भनौँ न, अब एउटा प्रदर्शन पनि कहीँ पनि गरेका छैनौँ हामीले, होइन। मैले अघिको धेरै कुरा धेरै पुष्टाउन चाहिनँ, होइन। अब हामीलाई त्यो आरोप लाग्छ भने त्यसको पुष्टि गरे हामी सजाय भोग्न तयार छौँ, होइन। अब मैले अर्को कुरा के भन्नुपर्छ भन्दाखेरि हामीले विशेष महाधिवेशनलाई यति धेरै महत्त्वका साथ किन गरिरहेका छौँ भन्दाखेरि हामी काहीँ चुकेको हामीले महसुस गरेका छौँ के नेपाली काँग्रेस काहीँ चुक्यो, काहीँ चुक्यो भन्नाले के हो भन्दाखेरि एकदमै ठुलो कुरा होइन। हामी चाहिँ लामो प्रोसेसबाट नेपाली काँग्रेस यो ठाउँमा आएको, होइन। 7 सालको जनआन्दोलनदेखि 82 सालसम्म लामो प्रोसेस छ नि त। यो प्रोसेसमा हामी परिवर्तन त हामीले गर्दै आयौँ, त त्यो परिवर्तन हामीले हाम्रो दस्तावेजहरूमा गरेको भन्दा धेरै ठुलो फरकको चाहिँ संसारले देशले मारिसकेको छ भन्ने हामीले अलिक महसुस गरेनछौँ। त्यसै हुनाले हामीले हाम्रो चाहिँ नीतिगत कुराहरू जस्तै अघि मैले आएँ नि राष्ट्रिय सभाको चाहिँ निर्वाचन जुन चाहिँ उम्मेदवारहरू छनौट गरे पार्टीले, त्यो वैधानिक छैन कि, मतलब त्यसलाई चाहिँ भोलि धेरै विरोधीहरूले चाहिँ विरोध गर्ने मौका पाउँछन्।
ए
कारण के भन्दाखेरि त्यो एउटा केन्द्रको सीमित केही नेताहरूबाट चाहिँ छनौट गरियो। यदि त्यसलाई नै हामी एउटा चाहिँ हाम्रो इन्टरनल पोलिङ सिस्टम, होइन, भोटिङ सिस्टमबाट हामीले त्यो गरेको भए, होइन, अथवा त्यसको ठाउँमा 20 जना हुन्थ्यो होला, 30 जना क्यान्डिडेट्सहरू हुन्थ्यो होला, त्यसबाट 6 जना छानिन्थ्यो, 8 जना छानिन्थ्यो, होइन, त्यसबाट चाहिँ के अरे एउटा म्यान्डेट हुन्छ। अनि फेरि हामी हाम्रो नीतिहरू कार्यान्वयन गरेर चुकिरहेछौँ कि यसलाई अलिकति होइन।
त्यो चुकेको महसुस त उहाँहरूले गर्नुभएको छैन।
म एउटा कसरी चुक्यौँ, म यो थोरै कसरी चुक्यौँ भनेर मैले भन्न चाहेँ भने जस्तै केही समय अगाडि हाम्रो महासमितिको चाहिँ के अरे भेला भएको थियो।
उहाँहरूले त उल्टै तपाईँहरूलाई अराजक भएर भनिराख्नु भएको छ, पार्टी फुटाउन लागिस् भनिराख्नु भएको छ, आरोप लगाउनु भएको छ।
महासमितिको भेलाले एउटा निर्णय गऱ्यौँ हामीले, हामी गठबन्धन गर्दैनौँ। हेर्नुहोस् है, यो त ठुलो चाहिँ के अरे एउटा चाहिँ दस्तावेज हो नि, दस्तावेज हो नि त, निर्णय हो नि त, हो।
यो त राष्ट्रिय राजनीतिमा एउटा ठुलो निर्णय हो, चुनावमा काङ्ग्रेसले कोहीसँग गठबन्धन नगरिकन गर्छ भनेर। तर अहिले गठबन्धन गर्ने कुरो आइसक्यो।
गठबन्धन कोहीसँग नगरी गर्छौँ भन्ने बित्तिकै राष्ट्रिय सभा पनि चुनावमा जाने विषय हो, होइन। तर आज त्यो हिजो निर्णय गर्ने, आज त्यसलाई कार्यान्वयन नगर्ने। हेर्नु त हामी कति चुक्यौँ।
गठबन्धन गर्ने कुरो त आयो नि एमालेसँग फेरि।
तपाईँहरू गर्नुहुन्छ होइन गठबन्धन अब?
हजुर, जस्तै अब राष्ट्रिय सभाको कुरा गर्नुभयो है, राष्ट्रिय सभाको चुनावी प्रक्रिया तपाईँ हामीले बुझ्नुपर्छ है। यो तल चाहिँ पुरै जनतामा जाने गएर होइन कि यो चाहिँ हजुरको क्याडर बिचमै इलेक्सन हुने कुरा हो। र यसमा चुनौती के छ भन्दै गर्दाखेरि चाहिँ यसमा जो भोटरहरू हुनुहुन्छ उहाँहरू अलरेडी सिलेक्टेड हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, प्रदेश सभा सदस्यहरू हुनुहुन्छ। अनि अहिले हामीले चाहिँ कुनै दलसँग चाहिँ हामीले नमिल्दै गर्दाखेरि हामीले सिट चाहिँ कसरी ल्याउँछौँ? अनि यति पनि सुझबुझ हुँदैन त जनतामाझ।
त्यही त रूपान्तर उहाँको तर्क भनेको चाहिँ के हो भने बरु कम कम सिट ल्याउँला तर काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पर्यो।
नेपाली काङ्ग्रेस नेपाली होइन सिटै आउँदैन नि। तपाईँले नेपाली काङ्ग्रेसले अहिले राष्ट्रिय सभामा कुनै सङ्गठन कुनै सङ्घसँग चाहिँ तपाईँको चाहिँ गठबन्धन
अहिले काङ्ग्रेस चाहिँ अहिले काङ्ग्रेस भनेको चाहिँ आधी आधी कम्युनिस्ट, आधी एमाले, आधी ऊ आधी ऊ, त्यो बोइलर कुखुरा जस्तो भयो क्या।
अहिले राष्ट्रिय सभामा त तपाईँको चाहिँ जनताले चुज गर्ने होइन नि, जनताले चुज गरिसकेको चाहिँ म्यान्डेट पाएका क्याडरहरूले चुज गर्ने हो नि त।
होइन, तपाईँहरूको मत खस्नुको कारण अथवा तपाईँहरू पछिल्लो समय पुराना पार्टीहरू चाहिँ अलिकति सुध्रिएनन् अथवा काङ्ग्रेसमाथि एउटा आशा भरोसा थियो, काङ्ग्रेस पनि त्यस्तै रहेछ भन्ने खालको वातावरण बन्नुको पछाडि चाहिँ तपाईँहरूले पछिल्लो समय जुन गठबन्धन गरेर जानुभयो, वैचार एकदमै सिद्धान्त पनि नमिल्ने, विचार नमिल्ने होइन, एमालेसँग गठबन्धन गरेर सरकार चलाउनु भयो, सरकारमा पनि विफल हुनुभयो, गृहमन्त्रीज्यू विफल हुनुभयो, अरू मन्त्रीहरू विवादित भए, यसले त काङ्ग्रेसको साख गिरायो भन्ने उहाँहरूको तर्क हो।
हजुर म हजुर
यसलाई त खण्डन गर्नु पर्यो होला। विगतको गल्तीलाई त सुधारेर ओ काङ्ग्रेस काङ्ग्रेस जसरी जाओस् न त, हरियै भएर जाओस् क्या, आधी रातो आधी हरियो भएर नजाओस् भन्ने उहाँहरूको होला नि त।
एक्ज्याक्टली म तपाईँलाई भन्न सक्छु, त्यति बेलाको गठबन्धनको साक्षी महामन्त्रीज्यू स्वयं हो। महामन्त्रीज्यूले के आफ्नो चुनावी क्षेत्रबाट गठबन्धन नगरिकन जित्नुभयो? उहाँले त आन्तरिक चाहिँ कतिपय ठाउँमा हात्तीमेलो गरेको त स्पष्ट देखिया पनि छ नि त। अनि अहिले सबै मैले अघि पनि जोडेको जस्तो सबै अबजस जति सभापतिज्यूलाई तेर्साइदिने, संस्थापन पक्षलाई तेर्साइदिने होइन। जबसम्म चाहिँ आफ्नो भागमा परिरहेछ, आफ्नो भागबन्डामा उहाँले चाहिँ सबै कुरा लिइराख्नु भएको छ, त्यतिन्जेलसम्म चाहिँ सबै कुरा ठिक, त्यति बेलासम्म त्यो गठबन्धन पनि ठिक। अब अहिले जब चाहिँ उहाँको भागमा केही नपर्दै गर्दा, उहाँले नपाउँदै गर्दाखेरि चाहिँ त्यसपछि यो गठबन्धन पनि बेठिक, अहिले आएको सबै अब्जस जति सबै चाहिँ संस्थापन पक्षले लिइदिनुपर्ने, सभापतिज्यूले लिइदिनुपर्ने।
यो खालको प्र्याक्टिस हो काङ्ग्रेसभित्र।
अब यो
महामन्त्रीले गरेका गल्तीहरू ढाकछोप हुन्छन्, तर सबै गल्तीको भागीदारी चाहिँ सभापतिज्यू शेरबहादुर देउवाज्यूमै नै खनाइन्छ भन्ने उहाँहरूको आरोप, गुनासो, चित्त दुखाइ छ।
पहिलो कुरा त कस्तो हो भन्दाखेरि यो भागभन्डा चाहिँ उहाँहरूले भन्नुभयो। अब यो भागभन्डा चाहिँ प्रमाणित भइदिए होइन, अथवा यो भागभन्डा भएको छ भन्ने प्रमाणित भइदिए होइन, यो चाहिँ यो अहिलेको चाहिँ राजनीतिक वृत्तमा जसरी राजनीति चलिरहेछ त्यो राजनीतिक सिस्टमै खराब भन्छु म है। कसैको क्षमताका आधारमा कोही मन्त्री बन्ला, कोही चाहिँ सांसदको टिकट पाउला, कोही मेयरको टिकट पाउला होइन, त्यसलाई स्वीकार्नुपर्छ है। हामी इलेक्सन गरेपछि हार्ने व्यक्तिले हार स्वीकारेर पार्टीको हारेको तहबाट काम गर्नुपर्छ र जितेपछि जितेको तहबाट काम गर्नुपर्छ होइन। तर जित्नेले यति गर्नुहुन्न कि जित्नेको समूह मात्रै चाहिँ के अरे सत्तामा बसियो भने पार्टी फुटको सङ्घारमा जान्छ। जित्नेको हो जित्नेले मात्रै चाहिँ के अरे सत्तामा चाहिँ के अरे जाने हो भने होइन, त्यो पार्टीमा अल्पमत अथवा चाहिँ के अरे हार्नेहरूको चाहिँ तपाईँको स्वीकार्यता रहँदैन।
एकलौटी गर्नु भएन भन्ने कुरो, मोनोपोली राजनीति एकलौटी भयो नि, सिन्डिकेट कायम गर्नुभयो काङ्ग्रेसभित्र।
त्यसो हुनाले यो तपाईँको जित्नेले विवेक पुर्याउने हो, जित्नेले विवेक पुर्याउँदैन भने पार्टीमा सङ्कट आउँछ है।
अब फेरि एमालेसँग गठबन्धन नगरेर त जितिँदैन भन्नुहुन्छ नि त उहाँ।
होइन, यो उहाँहरूले हिसाब नगरेको, मैले चाहिँ हिसाब गरेको छु होइन।
नयाँ नयाँ दलहरू मिलिरहेछन्,
तपाईँको आजको मितिमा प्रदेश र स्थानीय तहले दिने भोट हो होइन, प्रमुख र उपप्रमुखले, प्रदेश सांसदले। कोशी प्रदेश बाहेक नेपाली कङ्ग्रेसले हरेक ठाउँमा बहुमत ल्याउँछ, हरेक ठाउँमा। कोशीमा एमालेको बहुमत छ होइन। त्यो हुँदाखेरि हामी सबै दल एक्लै लड्दाखेरि हो एमालेको कोशीमा 3टा आउँछ होइन, 3टा, अरू सबै ठाउँ 19वटामा काङ्ग्रेसले जित्छ,
एक्लै लड्दाखेरि पनि काङ्ग्रेसको त्यो मत हुन्छ भन्ने तपाईँहरूमा त्यो विश्वास छ। काङ्ग्रेस जित्छ, काङ्ग्रेस जित्छ, नयाँ नयाँहरूले जित्दैनन्, रवि लामिछाने बालेनहरू लौ न, हो र?
कसैले पनि जित्दैन हो। मतलब यो राष्ट्रिय सभाको यो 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 चाहिँ हामीले क्यालकुलेसन गरिसकेको कुरा हो।
यत्रो कन्फिडेन्स, यत्रो विश्वास दिइराख्नु भएको छ, तपाईँहरू फेरि किन एमालेको पछि लागिराख्नु भएको छ? क्यालकुलेसन गर्नु भएको रहेछ त, किन एमालेको पछि लागिरहेको?
अब यसमा म फेरि अझै थोरै कुरा जोड्न चाहेँ। जस्तै अब अहिले राष्ट्रिय सभाको जुन चुनाव छ यसमा यो गणितीय एउटा गणितको कामै बाँकी रहेको हो होइन। तपाईँहरूलाई म फेरि पनि जनाउन चाहन्छु, उहाँले भने नि भित्र एउटा कुरा हुन्छ, मिडियामा पुग्दै गर्दाखेरि चाहिँ फेरि अर्को कुरा हुन्छ होइन। नेपाली काङ्ग्रेस यति पनि चाहिँ हजुरको चाहिँ मूर्ख छैन कि आफ्नो भागमा स्वतः आइरहेको सिट चाहिँ अरूलाई बाँड्नलाई यति पनि मूर्ख छैन नेपाली काङ्ग्रेस।
है। आज नेपाली काङ्ग्रेसलाई जसरी हुन्छ यो देशको बागडोर सम्हाल्नुपर्छ भनेर नै यो यत्रो चाहिँ राष्ट्रिय सभामा यो तालमेलको लागि अगाडि बढिएको हो है। तपाईँले यो कुरा बुझ्नु जरुरी छ। र नेपाली काङ्ग्रेस त्यति पनि मूर्ख छैन कि आफ्नो भागमा आफ्नो कोल्टामा परेको चाहिँ सबै सिटहरू चाहिँ अरूलाई बाँड्दै होइन, आफू त्यतिसम्म चाहिँ उदार दिलको नेपाली काङ्ग्रेस त होइन नि त। त्यो हुन्थ्यो भने चाहिँ छैन, त्यस्तो परिस्थिति चाहिँ छैन।
अनि जित्ने ग्यारेन्टी त गरिसक्नु भयो त उहाँले, क्यालकुलेसन भइसकेको छ अरे, नयाँलाई सुद्धा जित्ने भनेपछि त तपाईँहरूमा चाहिँ एक किसिमको चाहिँ त्यो विश्वास, त्यो कन्फिडेन्स नभएको हो कि?
आज कतिपय ठाउँमा मनोनयन नै त्यस्तो होइन। यो त तपाईँको चाहिँ यसमा त तपाईँको सिधै क्याडरले भोट हाल्ने कुरा हो, दलकै क्याडरले भोट हाल्ने कुरा हो। यसमा चाहिँ हाम्रो क्यालकुलेसन त अलरेडी प्रेडिक्टेड छ नि त।
ठिक छ, ठिक छ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किन्छौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी नेपाली कङ्ग्रेसका दुई होनहार युवाहरूसँग चाहिँ विशेष रूपमा चर्काचर्की गरिरहेका छौँ। पछिल्लो यो विशेष महाधिवेशन या नियमित महाधिवेशन भन्ने जुन किचलो काङ्ग्रेसभित्र देखिएको छ त्यसमा रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। दिनेशजी, अब यो के हुन्छ त, जस्तो कि दुई महामन्त्रीले फेरि एक किसिमको चाहिँ चुनावमा सहभागी नै नजनाउने भन्ने खालका कुराहरू पनि आए होइन। पछिल्लो समय रवि लामिछाने, बालेन शाह, नयाँ शक्ति भनिनेहरू एक ठाउँ भइरहँदाखेरि चाहिँ पुराना नेताहरू, पुराना दलका पुराना नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डज्यूहरूलाई त चुनाव जित्न त्यति कष्टकर नहोला भनेर आकलन गर्छन् नागरिकले। तर युवा भनिएका गगन थापा, विश्वप्रकाश लगायतका अन्य विभिन्न जति पनि महेश बस्नेत लगायतका व्यक्तिहरू छन्, अब रवि बालेनहरू उठिसके पछाडि चाहिँ उनीहरूलाई चुनाव जित्नलाई हम्मे हम्मे नै पर्छ भन्ने केही महामन्त्रीहरूले चुनाव लड्दैन पनि भन्नुभएको छ। यसले कस्तो सन्देश दिइरहेछ त?
अब यो चुनावै लड्दिनँ भन्न चाहिँ अब खास नहुने हो, तर उहाँहरूको एउटा तर्क छ, त्यो तर्कमा चाहिँ म समर्थन गर्छु। के भन्दाखेरि हामी रिफर्म नभई जनतामा जाँदाखेरि चाहिँ हामीले जनतालाई ढाँटेको जस्तो हुन्छ। जेनजी मुभमेन्ट पछाडि हाम्रो चाहिँ महामन्त्रीहरूको स्टेटमेन्ट र पार्टीभित्र पनि भएको छलफल लाई चाहिँ स्वीकार्ने हो र त्यतिखेर जुन चाहिँ ठाउँमा थियौँ हामी, जुन अवस्थामा थियौँ, त्यसलाई चाहिँ हामीले फेरि पुनरावलोकन गर्ने हो भने हामी रिफर्म नभई चुनावमा जानुहुन्न
पार्टीभित्रको रिफर्म पछाडि मात्रै चुनावमा जानुपर्छ, एउटा सन्देश लिएर जानुपर्छ भन्ने
हो। यस हो। अब हेर्नुहोस्,
भनेपछि तपाईँहरू यत्तिकै महामन्त्रीद्वयहरू यो नियमित महाधिवेशनलाई कायम गरेर चुनावमा गइरहँदाखेरि के मुख लिएर भोट माग्ने भन्ने पनि होला।
हो यही कुरा हो,
तिमीहरू त के गर्न सकेनौ, पार्टीभित्रै विद्रोह गर्न सकेनौ, के तिमीहरूलाई भोट दिने भन्ने पनि होला भन्छन् भनेर।
हो हामी सच्चिनु पर्छ भनेर हामीले बोल्दै गर्दाखेरि
त्यही भएर त उहाँहरूले तपाईँहरूको स्वार्थको, राजनीतिक स्वार्थको लागि मात्रै महामन्त्रीज्यूहरूले चाहिँ यो क्रियाकलाप गरिराख्नु भएको छ भनेर त।
होइन, राजनीति स्वार्थ होइन, यो जनतालाई गरेको बाचा हामीले पुरा नगरी जानुहुन्न भन्ने उहाँहरूको कुरा हो र मेरो यसमा समर्थन छ। हेर्नुहोस्, म पनि आज चाहिँ धनकुटा जिल्लाबाट प्रतिनिधि सभाको लागि सिफारिस भएर आएको व्यक्ति हो, म पनि लड्दिनँ यदि तपाईँको हामी सच्चिएर नजाने हो भने। सच्चिने केही कुराहरू सच्चिने हामीले बाचा गरेका छौँ जनतामा। हामीले जेनजी मुभमेन्टबाट आवाजहरू उठेका जुन चाहिँ भ्रष्टाचारका विषयहरू होइन, यो हाम्रो चाहिँ के अरे संविधानमा परिवर्तन गर्नुपर्छ, हाम्रो विधानमा परिवर्तन गर्नुपर्छ, भ्रष्टाचारलाई रोक्ने होइन चाहिँ हामीले काम गर्नुपर्छ। अहिलेको शिक्षा नीति, स्वास्थ्य नीतिहरू होइन, तपाईँको अब अव्यवहारिक कुराहरू के छ भने एउटा मान्छे राजनीति गर्दा गर्दै चाहिँ के अरे 30औँ 40औँ 50औँ वर्ष र एउटै मान्छे एउटै चाहिँ पटक पटकको निर्वाचनमा सधैँ लडिराख्ने, जिते पनि लडिराख्ने, हारे पनि लडिराख्ने होइन हो।
जस्तोसुकै परिस्थिति आउँदा नि लडिराख्ने।
मन्त्री कति पटक हुने, प्रधानमन्त्री कति पटक हुने, राष्ट्रपति कति पटक हुने, कहीँ पनि अङ्कुश नहुने होइन, एउटै मान्छे पटक पटक हुने
तर तपाईँहरू त अब फेरि असफल जस्तै त हुनुभयो नि पार्टीभित्र त। खोइ त अब तपाईँहरूलाई
होइन। असफल भएको छैनौँ हामी, बहुमतले विशेष महाधिवेशन माग गरेका छौँ होइन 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 54%ले माग गरेका छौँ।
अब विशेष महाधिवेशन जस्तो देखिँदैन। त्यो त बहुमत त पहिल्यै थियो नि, 54% त।
अब योभन्दा अझ बढ्दैछ होइन, हामी 65
समय त नजिकै छ, के आधारमा चाहिँ विशेष महाधिवेशन हुन्छ त अब पुसको अन्तिमसम्म सम्भवै छैन नि त्यो।
होइन, विशेष महाधिवेशनको सम्पूर्ण तयारी सकिसकेको छ होइन? तपाईँले त्यो होइन, सुन्नुहोस्, विधानको धारा 17(2) हेर्नु भएको छ तपाईँले?
एकलौटी पद्धतिबाट त गर्नु पर्ने भएन होला नि त। दुई महामन्त्री र महामन्त्रीको कार्यालय न केही छ न कसो छ। उहाँले भन्नुभएको छ कार्य समितिले गरेन भने महामन्त्री कार्यालय गर्छ भन्नुभएको छ। त्यो त एउटा भन्ने कुरा न हो, तर त्यो कुन विधानलाई टेकेर गर्ने, के आधारमा गर्ने, त्यहाँ फेरि ठुलो विद्रोह देखिनु पर्यो भने
सुन्नुहोस् न, म तपाईँहरूलाई भन्छु, विधानको 17(2) नै टेकेर गर्ने हो होइन? त्यसमा के लेखिएको छ भन्दाखेरि 17(2) मा 40% अगाडिको अर्को अझै केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा जतिखेर पनि विशेष महाधिवेशन हुने है।
त्यो त छ, तर तपाईँहरूले कारण राम्रोसँगले खुलाउन सक्नु भएन अरे विशेष महाधिवेशनको।
त्यो 2012 सालमा भइसकेको छ।
के कारणले चाहिँ विशेष महाधिवेशन गर्नु पर्यो भनेर त स्पष्ट कारण त खुलाउन सक्नु भएको छैन अरे नि त।
सुवर्ण हामी होइन, हामीले स्पष्ट लेखेर दिएका छौँ, हामीले हाम्रो नीतिगत कुराहरूमा सुधार गर्नुपर्छ, नयाँ नेतृत्व चयन गर्नुपर्छ, हामीले स्पष्ट लेखेका छौँ निवेदन दिँदै गर्दाखेरि।
भनेपछि विशेष महाधिवेशन
र हुन्छ
हुन्छ विशेष महाधिवेशन
होइन, यस्तो मैले अघि पनि जोडेँ तपाईँलाई, जुन विशेष हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
ठ्याक्कै भन्नु हुन्छ कि हुँदैन त? ठ्याक्कै भन्नु न, उहाँले भने जस्तो विशेष महाधिवेशन
किनभने गर्दाखेरि चाहिँ जुन भ्रम पालेर चाहिँ आज विशेष महाधिवेशनको लागि एउटा माहौल बनाइयो महामन्त्री द्वयद्वारा, जुन रूपान्तरणको एजेन्डा बोकेर चाहिँ महामन्त्री द्वयले चाहिँ विशेष महाधिवेशनको चाहिँ आवाजलाई चर्को बुलन्द बनाइयो, त्यो रूपान्तरण सम्भव यो विशेष महाधिवेशनबाट सम्भव छैन, आजबाट सम्भव हुँदै हुँदैन।
भनेपछि हुँदैन, नियमित महाधिवेशन हुन्छ।
पुरानो जनादेशले चाहिँ नयाँ रूपान्तरण कसरी दिन्छ? एक दिन न दुई दिन न तिन दिन न युवाहरूलाई एउटा ठाउँमा पनि नसमेटिने अनि चाहिँ नयाँ जनादेश पनि नल्याइने
सबैभन्दा धेरै त विशेष महाधिवेशनमा समर्थन जनाउने, हस्ताक्षर गर्ने त युवै छन् त सर।
होइन, छैन।
54%मै हेर्नुहोस् त।
महाधिवेशन तपाईँले पुरानो महाधिवेशन प्रतिनिधिहरू हेर्नुभयो भने चाहिँ यी सबै पुरानो महाधिवेशन प्रतिनिधिहरू
एक त प्रश्न अब गगन थापालाई युवा नेता भन्ने कि नभन्ने भन्नुहोस् न, तपाईँको विचार के हो?
हो। अब म तपाईँलाई भन्न चाहन्छु अहिले नभन्ने, किन नभन्ने? हिजोको दिनमा तपाईँलाई म भन्न चाहन्छु, आज गगन थापा महामन्त्रीज्यूले जुन बुढापाका नेताहरूलाई गाली गर्दै हुनुहुन्छ, हिजो उहाँ युवा भएको कारणले गर्दाखेरि चाहिँ यही बुढापाका नेताहरूले उहाँहरूलाई चाहिँ भित्र चाहिँ समानुपातिकमा ल्याएर अवसर दिनुभएको थियो। तर आज उहाँ महामन्त्री हुँदै गर्दाखेरि चाहिँ 28 मुनिको कतिवटा युवालाई उहाँले स्थान दिनुभयो।
अवसर त दिनु भएन सर, यो त देखिएन।
होइन, यो चाहिँ अब
आज तपाईँलाई एउटा कुरा अझै जोड्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको विधान समेत उहाँले दिन सक्नु भएको छैन।
यसमा के भन्नु
होइन
ल हेर्नुहोस् त, समस्या त रहेछ त, समस्या त
अधिवेशन गर्नको लागि चाहिँ
होइन
रहेछ त।
नर्सरी मानिने नेपाली काङ्ग्रेसको नर्सरी मानिने नेवी सङ्घको अधिवेशन गर्न किन नसकेको?
महामन्त्रीको भूमिका उहाँले निर्वाह गर्नु भएको छैन भन्ने कुरा हो
अनि रूपान्तरण चाहिँ कसरी हुन्छ?
यस्तो यो कस्तो भन्दाखेरि हामीले पहिलो कुरो बुझ्न जरुरी छ, नेपाली कङ्ग्रेसको विधानमा के छ होइन।
कसरी हुन्छ?
नेपाली कङ्ग्रेसको विधानमा जिल्ला तहसम्म है, तपाईँहरूले पनि सुन्न जरुरी छ, अरू धेरैले हेर्दैनन्, अरूको चाहिँ चासो नभएको विषयहरू हामीले हेरेका छौँ। नेपाली कङ्ग्रेसको विधानमा 30 वर्ष मुनिका 15% युवाहरूलाई चाहिँ जिल्ला कार्य समितिमा मनोनित गर्नुपर्ने, प्रदेश प्रतिनिधि सभा प्रदेश कार्य समितिमा, प्रदेश कार्य समितिमा, नगर कार्य समितिमा र वडा कार्य समितिमा भनेर विधानमा लेखिएको छ कि तपाईँको निर्वाचित भएर आयो ठिक छ, भएन भने मनोनितबाट राख्नुपर्ने। यो कुनै पनि दलमा छैन, हेर्नुहोस्, नेपाली कङ्ग्रेसको विधानमा छ होइन।
विधानमा छ त्यो कुरा रहेछ त सर, समावेश हुँदैछ त, हुँदै रहेछ त।
आज नेकपा एमाले जेनजी प्रोसेस पश्चात 40% युवाले आफ्नो केन्द्रीय कार्य समितिमा समेत चाहिँ ल्याइसकेको परिस्थिति छ। तर नेपाली काङ्ग्रेसले जहाँ महामन्त्री द्वयहरूले विशेष महाधिवेशन भनेर चर्को आवाज बुलन्द आवाज बनाएर अगाडि बढिरहेको बेला चाहिँ कति पर्सेन्ट युवालाई समेट्ने गरी चाहिँ रूपान्तरण अगाडि बढ्नुभयो?
कति प्रतिशत छन् भन्नुहोस् त तपाईँहरूको माझमा विशेष महाधिवेशनको पक्षधर युवाहरू?
हेर्नुहोस्, अब यो सुन्नुहोस्, अहिले उहाँ एउटा चुक्नु भएको पहिला के छ भन्दाखेरि यो विशेष महाधिवेशन महामन्त्रीहरूले बोलाउनु भएको होइन, विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूले बोलाउनु भएको हो।
उहाँले युवा युवा भनिराख्नु भएको छ। ए ए
मतलब विशेष महाधिवेशनको लागि निवेदन दिएको, उहाँहरूको सही छैन, त्यसमा दस्तखत छैन पहिलो कुरा।
ए
र त्यो विशेष महाधिवेशन मागहरू चाहिँ विधानअनुसार हो भन्ने चाहिँ महामन्त्रीहरूको आवाज, यसरी बुझौँ होइन, हो बढ्नुपर्छ, त्यो वैधानिक व्यवस्था हो।
ए प्रतिनिधिहरूको माग अनुसार उहाँ अगाडि बढ्नुभयो भन्ने कुरा त्यस्तो रहेछ त कुरा। तपाईँ खालि गगन थापाले गराए, गगन थापाले गराए भन्नुहुन्छ।
अनि मैले भने नि महामन्त्री द्वयहरूको त मिडियामा भन्ने मेसेजै सधैँ फरक हुन्छ कि। हामी त नेपाली काङ्ग्रेसभित्र चाहिँ गतिविधि गरिरहेको व्यक्तिहरू हो, हामी त त्योभित्र दुःख गरिरहेको व्यक्तिहरू हो नि त। हामीलाई स्पष्ट थाहा छ नि त केन्द्रबाट चाहिँ महामन्त्री द्वयले चाहिँ कसरी गाउँ गाउँमा चाहिँ यो विशेष महाधिवेशनको लागि चाहिँ वाट्सएपमा मेसेज पठाएर हुन्छ कि कल गरेर हुन्छ कि होइन, आफ्नो व्यक्तिगत स्वार्थ पुरै परिपूर्ति गर्नुको निम्ति चाहिँ होइन कुनै पनि एउटा रोडम्याप नदिकन, कुनै पनि एजेन्डा नराखिकन
यो त समग्र काङ्ग्रेसलाई नै फाइदाजनक छ भनेर विश्लेषणहरू गरिरहेछन् मान्छेले।
छँदै छैन नि। किन कसरी हुन्छ?
तपाईँ फेरि महामन्त्रीलाई मात्रै के तपाईँहरूलाई चाहिँ के डाहा हो भने अब काङ्ग्रेस चाहिँ गगन थापाले क्याप्चर गर्ने भयो भन्ने डाहा हो, अब प्रधानमन्त्री गगन थापा बन्ने भयो भन्ने डाहा हो तपाईँहरूलाई?
जेनजी प्रोटेस्टले युवालाई नसमेटिने हो भने यो केन्द्रीय कार्य सम्पादक यो कार्य समितिको काम चाहिँ के रह्यो?
युवाहरूको जनभावना यसो विचार गर्दाखेरि बुझिन्छ नि, कतै कतै बजारतिर हल्ला हुन्छ, गगन थापाले नै अब काँग्रेस चाहिँ हाँकेदेखि हुने हो, रूपान्तरण हुन्छ।
हजुर होइन, सुन्नु, म यसमा मैले थोरै कुरा जोडिहालेँ।
एमालेमा पनि त्यो आश थियो, एमालेमा चाहिँ भएन, काङ्ग्रेस चाहिँ अलिकति लोकतान्त्रिक पार्टी भएकोले त्यो हुन्छ कि सम्भावना भन्ने एक किसिमको आशा थियो, त्यो पनि तपाईँहरूले फेरि त्यसमै टार्गेट गरिराख्नु भएको छ।
सिंहदरबार, हजुर म भन्छु यसमा थोरै म भन्छु, म यसमा म जोडिहाल्छु। सिंहदरबार जलाएर खुसी भएर फोटो पस्टाएर ठुलै जित हासिल गर्ने जसरी, र यो बल्ल 3 महिनामा चाहिँ संविधानको औचित्य रहेछ भनेर बुझ्ने जेन्जीहरूमा चाहिँ महामन्त्री गएर उनीहरूसँग मिटिङ बसेर यो युवाहरू समेटिँदैनन्। आज यो सिस्टम सुन्नु न, यो सिस्टम यो प्रक्रियामा विकास गर्न यो आजको भोलि हुँदैन।
जेन्जीहरूसँगै छलफल गरेर समेटिने होला नि।
विकास भनेको चाहिँ एउटा स्लो प्रक्रिया हो, हामीले गर्ने हो, तर यो सिस्टमलाई मान्नु पर्यो।
पुरानो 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 नेतृत्वले, शेरबहादुर देउवाको नेतृत्वले युवा पुस्तालाई समेटेर चाहिँ के कस्ता खाका कोरे त अहिलेसम्म केही रूपान्तरण देखिन्छ?
तर महामन्त्रीले हामी के शेरबहादुर देउवाकै पालामा
शेरबहादुर देउवाको वरिपरि चाहिँ पुरानो सात भाइ बाहेक कोही छन् नेता नेतृत्व?
तपाईँले हेर्नुहुन्छ भने शेरबहादुर देउवाकै पालामा नेपाल विद्यार्थी सङ्घमा 32 वर्षको हदबन्दी लाग्यो।
प्रकाश चरण महत, विमलेन्द्र निधि बाहेक कोही छ?
आज नेपाल विद्यार्थी सङ्घ जो नेपाली काङ्ग्रेसको नर्सरी हो, यसमा 32 वर्षको हदबन्दी लागेको छ।
अनि
प्रथम पटक, पहिलो पटक यसको चाहिँ जस चाहिँ शेरबहादुर देउवालाई दिने कि नदिने महामन्त्रीज्यूहरूले। तर विधिवत हिसाबले हेर्ने हो भने चाहिँ मैले अघि पनि कुरा जोडेँ तपाईँलाई, जुन बुढापाखालाई अहिले महामन्त्रीले गाली गर्दै हुनुहुन्छ त्यही बुढापाखाहरूले चाहिँ हिजो युवालाई चाहिँ समेटिनुपर्छ भनेर महामन्त्रीलाई चान्स दिनुभएको हो नि त। तर त्यही महामन्त्रीले चाहिँ आज कति युवाहरूलाई चाहिँ अगाडि बढाउनु भयो
होइन, त्यो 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 अवसर त अवसर त्यत्तिकै दिनुभएको होइन, टिका मात्रै नलाइदिनु भयो होला, क्षमता पनि थियो होला, क्षमता हेरेर पनि गर्नुभयो होला गर्न चाहिँ होइन। तर उहाँहरूको आरोप के हो भने अहिले चाहिँ टिकै लाउने प्रवृत्ति छ कि
होइन? टिका लगाउने ठाउँमा त तपाईँको स्वयं महामन्त्रीज्यू नै हुनुहुन्छ नि। नेवी सङ्घमा भागभन्डा खोज्दा महामन्त्री, तरुण दलमा भागभन्डा खोज्दा महामन्त्री, मन्त्रीमण्डलमा भागभन्डा खोज्दा महामन्त्री, अनि हरेक ठाउँमा चाहिँ अहिले पनि भागभन्डामै चलिरहेछ नि।
अहिले पनि भागभन्डाकै राजनीति हो। तपाईँहरू भागभन्डा गरिराख्नु भयो, खोजिराख्नु भयो, पार्टीभित्र अंश खोज्नु भयो।
यस्तो हो, यो भागमण्डा चाहिँ अब दिने मान्छेले भागमण्डा लाउने हो होइन, तर दिने मान्छेले विवेक पुर्यायो भने यो भागभन्डाको सिस्टमै अन्त हुन्छ भनेर अघि पनि मैले भने। यो विवेक प्रयोग गर्न सकिएन भने चाहिँ सिस्टम बनाउनुपर्छ, विधि बनाउनुपर्छ कि क्षमताका आधारमा आउने व्यवस्था बनाउनुपर्छ। अब तपाईँको यो भागभन्डा अन्त गर्नको लागि के गर्नुपर्छ? चुनाव गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ। नेवी सङ्घको अधिवेशन महिला सङ्घ
नियमित अधिवेशन त डेट तोकिसक्नु भएको छ त, त्यसमै तपाईँहरू बसेर अब चुनावको लागि तयारी गरे भइहाल्छ नि, होइन र?
होइन होइन, मैले होइन मैले विद्यार्थीको भनेको होइन, नेवी सङ्घको, तरुण दलको, भातृ सङ्गठनहरूको भनेको।
ए नेवी सङ्घको अरू भातृ सङ्गठनहरू
यो तपाईँको हेर्नुहोस्, समयमा तपाईँको नगर्दाखेरि अहिले यो भागभन्डाको चाहिँ कुरा पनि उठ्यो। भागभन्डाको कति के होला त्यसभित्र म जान चाहन्न, किनभने हामी त्यसमा छँदै छैनौँ, होइन त्यसमा हामी छँदै छैनौँ।
साथीहरूले विरोध प्रदर्शन नै गराएको थिए।
त्यो छँदै नभएको कुरा, त्यो अन्दाजको भरमा भन्ने कुरा मेरो त्यो उनै छैन, होइन, कन्सर्नै छैन त्यसमा। त्यसै हुनाले हामीले अधिवेशन गरेको भए सकि नै हाल्थ्यो र नगर्दाखेरि पनि विवेक पुऱ्याएको भए सकि नै हाल्थ्यो। सबै किसिमका मान्छेहरू, क्षमता भएका मान्छेहरू नपुगेको हो।
विवेक नपुगेकै हो पुरानो दल, राजनीतिक दल भित्रको, काङ्ग्रेसभित्रको विशेष चाहिँ पुरानो नेताबाट।
नपुगेको कहाँ हुन्छ यस्तो? तपाईँको एउटा विद्यार्थी सङ्गठनहरूको 700, 800, 500, 1000 यस्तो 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 समिति हुन्छ कहीँ? टुडी खेलमा गर्ने मिटिङ? यो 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 यस यो विषयमा धेरै म टिप्पणी गर्न चाहन्न, तर विशेष महाधिवेशन यस्तै चिजहरू के
शेरबहादुर देउवा लगायतका नेताहरूले विवेक पुर्याएनन्।
पुर्याएनन्। त्यसो हुनाले मैले चाहिँ मेरो चाहिँ कुरा के हो भन्दाखेरि
अनि विवेकहीन नेतृत्वमा तपाईँहरू किन अडिराख्नु भएको छ, कसरी अडिराख्नु भएको छ?
हो, यही त जोड्दैछु म। विवेकहीन नेतृत्वमा महामन्त्री पनि समावेश हुनुहुन्छ, त्यो विवेकहीन नेतृत्वको साक्षी महामन्त्री पनि हो। त्यसो हुनाले हामीले 100% महामन्त्रीलाई पनि विश्वास गर्ने ठाउँ छैन। त्यसैले अब युवाहरू समेटिनुपर्छ। युवाहरूको म्यान्डेट विशेष महाधिवेशनले तय गर्दैन, नियमित महाधिवेशनमा, विशेष महाधिवेशनमा आउने महाधिवेशन प्रतिनिधिहरू पुरानै हुनुहुन्छ, युवाहरू हुनुहुन्न।
युवा समेटिने प्रक्रिया नै विशेष महाधिवेशन हो भन्नुहुन्छ नि त।
हामी युवाहरू छैनौँ।
हो, पुरानै हुनुहुन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो यो कस्तो हुन्छ भने नेपाली कङ्ग्रेसको विधानमा 18 उमेर होइन, 18 उमेर कटेपछि क्रियाशील पाउने होइन, क्रियाशील पाएपछि महाधिवेशन प्रतिनिधि हुनको लागि आफ्नो क्रियाशील 5 वर्ष अनिवार्य हुनुपर्ने महाधिवेशन प्रतिनिधिहरूको क्राइटेरिया है। हेर्नुहोस्, अब आज क्रियाशील बाँडेर त्यो मान्छे महाधिवेशन प्रतिनिधि कहिले पनि आउँदैन, आउँदै आउँदैन कि। अहिले साथीहरूले जिकिर गरेको कुरो चाहिँ महाधिवेशन के अरे आज क्रियाशील लिनुपर्ने होइन तपाईँको, अनि प्रतिनिधि पनि आजै आउनुपर्ने, त्यो हाम्रो विधानबाट सम्भवै छैन।
त्यो त सम्भव भएन नि। त्यो त विधान विपरीतको कुराहरू किन गर्नुहुन्छ तपाईँ?
हो, त्यही भएर त मैले भनेको एउटा खाका रोड म्याप त महामन्त्रीज्यूले दिन सक्नु भएन नि त। आज एमाले त समावेश गर्यो नि त, जेनजीलाई पनि समावेश हो।
एमाले त तपाईँहरूभन्दा कहाँ पुगिसक्यो पुगिसक्यो नि।
एक्ज्याक्टली हो, यही कुरामा चाहिँ आजको हो एक्ज्याक्टली आजको दिनसम्म आजको
महाधिवेशन गरेर सफल गरेर हेर्नुहोस् त, तपाईँहरूलाई अहिले ढाडस दिइरहेछ। काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र अलिकति जीवित राख्नु पर्यो, यसले चाहिँ लोकतन्त्रमाथि ठुलो घातक बनाएर छ भनेर सुझाव दिइरहेछन् नेताहरूले।
हो यही रोडम्याप लिएर महामन्त्रीज्यू अगाडि बढ्नुहुन्थ्यो भने हामीले सपोर्ट गर्थ्यौँ होला। तर उहाँको चाहिँ रोडम्याप के मात्र रह्यो भन्दै गर्दाखेरि चाहिँ युवालाई समेट्नुपर्ने कुनै पनि आधार छैन। जस्ट उहाँलाई आफ्नो नेतृत्वमा पुग्नु पर्नेछ, नेतृत्वमा पुग्नुहुन्छ पुग्नु हुँदैन थाहा छैन। विशेष महाधिवेशनको नामले आफूलाई चाहिँ बनाउने आफ्नो एउटा व्यक्तिगत स्वार्थ बोकेर मात्रै उहाँ अगाडि बढ्दै हुनुहुन्छ। आफ्ना साथीभाइहरूलाई मात्रै समावेश गर्ने तरिकाले, आफ्ना साथीभाइहरूलाई अगाडि बढाउने तरिकाले चाहिँ त्यहाँ चाहिँ युवाको सुनिश्चितता त भएन। त्यस कारणले गर्दाखेरि
तपाईँहरूमाथि पनि राजनीतिक सङ्कट आउला कि भन्ने डर भयो तपाईँहरूलाई पनि।
नै
तपाईँहरू त एक पक्षको मान्छे, एक पक्ष चाहिँ सत्तामा जाँदाखेरि उनीहरूले मात्रै हलिमुहाली गर्ने भए भन्ने डर त भइहाल्छ नि, त्यो स्वाभाविक प्रक्रिया पनि हो नि।
म नितान्त हुँदैन होइन। म नितान्त सुन्नु न, म नितान्त म संस्थापन पक्षमै रहेर काम गर्दै गर्दाखेरि पनि हिजोको दिनमा म सोही सभापति हो एक्ज्याक्टली म सोही सभापतिको लागि मैले टिकट माग्दै गर्दाखेरि पनि मैले नपाएको परिस्थिति थियो।
प्रिभिलेज त हुन्छ नि संस्थापन पक्षमा बस्दाखेरि, होइन?
मैले 2 दिन अगाडि मात्रै मैले चाहिँ आधिकारिक टिकट पाएको थिएँ।
तपाईँले दाई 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 भन्नलाई अलिक कम गर्नुभयो होला नि त।
नै मैले आधिकारिक टिकट पाएको थिएँ र त्यो आधिकारिक टिकट पाए पश्चात पनि मलाई सबैभन्दा बढी चाहिँ असहयोग त्यति बेला संस्थापन पक्षबाटै पाएको थिएँ। मैले आजको दिनसम्म संस्थापन पक्षबाट लिएको प्रिभिलेज कुनै पनि छैन। तर म के चाहन्छु भन्दै गर्दाखेरि चाहिँ जुन जेनजी प्रोटेस्टले बुझाएको मर्म छ त्यो मर्म अब नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ र त्यो मर्म अनुरूप चाहिँ सबै युवाहरूलाई समेट्ने
त्यही कुरा गरिराख्नु भएको छ त उहाँहरूले, त्यही कुरा गरिराख्नु भएको छ, त्यही मर्म अनुरूप चुनावमा जानुहुन्छ।
एक्ज्याक्ट म उहाँकै पोइन्टमा अब आउँछु।
तरिकाले अब नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ।
उहाँकै पोइन्टमा उहाँ अब कन्भिन्स हुने ठाउँमा आइपुग्नुभयो।
आइपुग्नु भयो।
के हो भन्दाखेरि विशेष महाधिवेशनबाट अब हामी के गर्छौँ, यो 5 वर्षको तपाईँको महाधिवेशन प्रतिनिधि हुनको लागि 5 वर्ष क्रियाशील हुनै पर्ने भन्ने व्यवस्था अब हामी विशेष महाधिवेशनबाट हटाइदिन्छौँ।
ए
कुरो बुझ्नु त। यो हटाउने बित्तिकै के हुन्छ, अब क्रियाशील हिजो अस्ति हामीले बाँडेछौँ केही समय अगाडि, केही दिन अगाडि, केही महिना अगाडि, त्यो क्रियाशीलहरू हामी अब अधिवेशनमा गर्दै गर्दा वडा अधिवेशन, नगर अधिवेशन, क्षेत्रीय अधिवेशन, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन गर्दै गर्दा एक निर्वाचन क्षेत्रको जिल्ला कहाँनिर चुनिन्छ महाधिवेशन प्रतिनिधि भन्दाखेरि एक निर्वाचन क्षेत्रबाट चुनिन्छ र प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशनबाट चुनिन्छ। त्यो ठाउँमा अब अहिले क्रियाशील लिएका साथीहरू हामीले विशेष महाधिवेशनबाट विधान संशोधन गऱ्यौँ भने उहाँहरू अब गरिने 1 महिना, 2 महिना, 4 महिना, 5 महिना हो, यो विधानमा चाहिँ उहाँहरू सर्लक्क महाधिवेशन प्रतिनिधि भएर आउन सक्नुहुन्छ।
त्यहाँ आइपुग्छन् भन्ने कुरा। प्रोसेस छिटो छरितो हुने भयो। ठिक रहेछ त, समर्थन जनाउनुहोस् न तपाईँहरू।
समर्थन म के यहाँ सुन्नु न, जस्तै उहाँले भन्नुभयो कतिपय साथीहरूले भर्खर क्रियाशील लिँदै हुनुहुन्छ होइन, मैले नै क्रियाशील लिएको भनेको चाहिँ योभन्दा अगाडिको 14औं महाधिवेशनमा होइन, म जस्तै हजारौँ युवा साथीहरू, लाखौँ युवा साथीहरू 14औं महाधिवेशनमा क्रियाशील लिएर चाहिँ अहिले रेडी हुनुहुन्छ। उहाँहरू चाहिँ यो पालिको चाहिँ जुन जेनजी प्रोटेस्ट पश्चातको जुन मर्म अनुरूप चाहिँ आफ्नो चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने हेतु बोकेर क्षेत्र वडा वडामा लागिराख्नु भएको एउटा परिस्थिति छ होइन। अनि ती युवाहरूको चाहिँ मर्म अहिलेसम्म नसमेटिने, हामीले फेरि 5 वर्ष कुर्नुपर्ने, अनि 5 वर्ष पश्चात फेरि जेनजी प्रोटेस्ट भएपछि मात्रै हाम्रो चाहिँ युवाहरूको आवाज समेटिनुपर्ने हो।
ए
आज हिजोको दिनमा पनि त्यही आवाज नसमेटेकै कारणले गर्दाखेरि आज त्यो आन्दोलन होमियो कि होमिएन? होमियो नि त। भनेपछि अझै पनि हामी ढिलाइ गर्नुपर्ने, महामन्त्रीज्यूहरूले यस्तो कुतर्क गरेर चाहिँ अब हुन्छ, तिमीहरूलाई हामी फेरि 5 वर्षपछि पालो दिन्छौँ भनेर हामीलाई वेट गराउने हो। यस्ता कुराको पछाडि चाहिँ हामी लाग्न तयार छैनौँ। हुनुपर्ने कुरा भइसक्यो, अब हामी आउनै पर्छ, हामी युवाहरूले हस्तक्षेपकारी भूमिका खेल्नै पर्छ।
उहाँहरू हस्तक्षेप गर्नुहुन्छ अब कसरी गर्नुहुन्छ हस्तक्षेप?
गर्छौँ हामी। कसरी गर्छौँ भन्दै गर्दाखेरि चाहिँ यो नै हामी के गर्छौँ, हाम्रो नेतृत्व हामी चयन गर्नुको लागि अब हामी वडा वडामा हामी चाहिँ महाधिवेशन प्रतिनिधिको लागि तयारी गर्छौँ।
राके जुलुस बालेर अब पानी जुलुस निकाल्ने हो,
हरेक क्षेत्रमा नै हामी महाधिवेशन प्रतिनिधिको लागि तयारी गर्छौँ।
आगो बाल्नुहुन्छ, पार्टीभित्र आगो बाल्ने हो, अब पार्टीभित्र आगो बाल्ने, पार्टी फुटाउने, त्यही होइन?
आजको दिनसम्म हामीले त्यस्तो चाहिँ अभद्र व्यवहार कहिले गरेका छैनौँ।
गरिसक्नु भयो त, राके जुलुस निकालिसक्नु भयो, मुर्दाबाद भनिसक्नु भयो।
तपाईँले म इन्जिनियर पुष्कर विक्रम शाहीलाई त्यस्तो कुनै पनि अभद्र व्यवहारमा देख्नुभएको छ भने म राजनीति छोड्न तयार छु, होइन?
तपाईँहरूले त साथी पठाउनुहुन्छ नि, तपाईँहरू कहाँ जानुहुन्छ त?
म छैन त्यसमा। तपाईँले कहीँबाट पनि त्यसरी जोड्न सक्नुहुन्छ भने म त छोड्न तयार छु।
उहाँहरू नियमित महाधिवेशन भनिराख्नु भएको छ, विशेष महाधिवेशनप्रति चाहिँ किन डराउनु भएको जस्तो लाग्छ
आजको
होइन, यसो यो विशेष महाधिवेशन नबुझेको कारणले उहाँहरूले त्यो गर्दै हुनुहुन्छ।
छोटकरीमा भन्दा? कारण के हो? तपाईँहरूले बुझेको कारण के फेरि?
अघि मैले भनिसकेँ, नेपाली कङ्ग्रेसको विधानमा अर्को के लेखिएको छ भन्दाखेरि तपाईँको केन्द्रीय कार्य समितिमा 20% मनोनित गर्न सकिन्छ भनेर लेखिएको छ क्या। आज त्यसलाई बढाएर हामी 30% गर्न सक्छौँ, होइन? विधान संशोधन हुन्छ नि त विशेष महाधिवेशनबाट त 30% हामी चाहिँ मनोनित गर्न सक्छौँ भन्छ। तर एउटा के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधित्व चाहियो, होइन? त्यसो हुनाले हामी इलेक्टेडहरू हामी गर्छौँ यो विशेष महाधिवेशनबाट मनोनित अब वडा अधिवेशन गर्दै गर्दै क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन गरेर क्षेत्रीय प्रतिनिधि जो महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूलाई हामी 30% मनोनितमा राख्छौँ। र अर्को कुरा के आउँछ भने 20% अलरेडी चाहिँ तपाईँको अहिले चाहिँ युवा साथीहरू चाहिँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ
होइन, उहाँहरूले विशेष महाधिवेशनको तपाईँहरूले दर्शाएको महत्त्व नबुझेर हो कि उहाँहरू त्यो पदमा कार्यसमिति बढाएर त्यही केही समयसम्म रहिरहौँ भन्ने लोभले हो, के हो खास?
होइन? यो चाहिँ अब उहाँ युवै हुनुहुन्छ मित्र होइन, त्यो चाहिँ उहाँले त्यो गरेको होइन। उहाँहरूलाई चाहिँ त्यो हाम्रा अग्रज, हाम्रा 80 वर्षे नेताहरूले अलिअलि चाहिँ अब यो विरोध गर्नुपर्छ भनेर मात्रै लाग्नुभयो होइन, उहाँहरू त्यो बुझेर मात्रै लाग्नुभयो।
ए ए माथिबाट खटाइएको। अब उहाँहरू त सशक्त रूपमा लाग्ने नि त, आगै बाल्ने भन्नुहुन्छ।
तर यो विशेष महाधिवेशनबाट के के परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभयो भने होइन, सर्लक्क आउनुहुन्छ उहाँहरू।
ए भनेपछि माथिबाट 80 वर्षका बुढाहरूले उहाँ जस्ता युवाहरूलाई चाहिँ ल लागि पर मात्रै भन्नुभएको छ, तर महत्त्व देखाउनु भएको छैन।
हो हो हो, विरोध गर, विरोध गर, ढुक्कै छैन अरू
ल विरोध गर्न तयार तपाईँहरू।
मैले त अघि तपाईँलाई फुल तरिकाले लजिकल कुरा प्रस्तुत गरिसकेको छु।
अब तपाईँहरू आफ्नै घरभित्र घर झगडा गर्न तयार, आफ्नै नेताहरू पिट्न तयार, आफ्नै नेताहरूको विरुद्धमा नाराबाजी गर्न तयार, सशक्त भएर निक्लिने भन्नुभयो भने तपाईँले,
नै छैनौँ। आजको दिनसम्म तपाईँले हेर्नुभयो भने चाहिँ सशक्त भएर हामी चाहिँ महाधिवेशन प्रतिनिधि आउनुको लागि लाग्छौँ।
विरोध गर्छौँ भन्नुभयो भने त तपाईँले।
विरोध के को लागि गर्छौँ भन्दै गर्दाखेरि चाहिँ युवा प्रतिनिधित्व हुनुको लागि गर्छौँ होइन, त्यसको त्यो अनुरूप विरोध गर्ने हो, न कि कुनै नेतालाई गाली गलोज गर्ने
तर फेरि तपाईँहरूको तर्क त के हो भने फेरि विरोध प्रदर्शन गर्ने सुरुवात सूत्रपात चाहिँ फेरि विशेष महाधिवेशनवालाहरूले गरे भन्ने त तर्क हो नि तपाईँहरूको, होइन?
हो।
अब यस्तो भयो नि
उहाँहरू एकदमै दम्बकारी भएर अहङ्कार बोकेर अगाडि बढिराख्नु भएको छ। किन भन्दै गर्दाखेरि चाहिँ आज महामन्त्री द्वय जो आफैमा प्रष्ट एउटा वक्ताहरू हुनुहुन्छ, उहाँहरूले मिडिया कन्ट्रोल कभरेज गर्नुभएको छ।
गर्नु भएको छ भन्ने कुरा यस्तो छ नि त। अब के देखियो भने काङ्ग्रेस भर्सेस काङ्ग्रेस देखियो, काङ्ग्रेसदेखि काङ्ग्रेस डराउनु पर्ने देखियो। अब काङ्ग्रेसकै बुढापाका नेताहरू चाहिँ अब मलाई कहिले चाहिँ कार्यकर्ताले पिट्छन् भन्ने खालको अवस्था सिर्जना भएको हो कि भन्ने पनि देखिन्छ। अब त्यही हो, वातावरण त्यही बन्ने हो, तपाईँहरूले पिट्दै जाने हो, थर्काउँदै जाने हो,
होइन, बन्दैन, त्यो बन्दैन। मेरा चाहिँ आदरणीय नेताहरूलाई मेरो एकदमै यहीँबाट विनम्र अनुरोध छ, तपाईँहरू विशेष महाधिवेशन आएर यो विशेष महाधिवेशनलाई सम्पन्न गरिदिनुहोस् है।
फेरि उहाँहरूले प्रतिकार गर्नुहुन्छ भनिराख्नु भएको छ।
सुन्नुहोस् सुन्नुहोस्, म पहिला भन्दैछु, विशेष महाधिवेशन सम्पन्न गरिदिनुहोस्। तपाईँहरू ससम्मान खादा, प्रमाणपत्र, तपाईँहरूको चाहिँ के अरे जीवनमा अहिलेसम्म गरेको काङ्ग्रेसलाई गरेको योगदान, समाजलाई गरेको योगदान, समाज परिवर्तनमा गरेको चाहिँ तपाईँहरूको भूमिका, त्यो सम्पूर्णका लागि हामी तपाईँहरूलाई सम्मान गर्छौँ। तर तपाईँहरू आजीवन नेपाली कङ्ग्रेसको विभिन्न लाभका पदहरूमा चाहिँ के अरे जाने सधैँ रणनीति तपाईँहरू नबनाउनुहोस्। तपाईँहरू नयाँ पुस्तान्तर हो, सुध्रिनुहोस्, पुस्तान्तरण गराउनुहोस् होइन।
सुध्रिनुहोस् भन्ने कुरा, हामीलाई मौका दिनुहोस् भन्ने आह्वान ठिक छ
युवाहरूमा पनि क्षमता छ भन्ने विश्वास गर्नुहोस्।
भन्ने चाहिँ नि गर्नुहोस् भन्ने तपाईँको धारणा। अब तपाईँलाई जाँदा जाँदै प्रश्न के हो भने विशेष महाधिवेशनवाला युवा पुस्ताहरूले नियमित महाधिवेशनको अडानमा रहेका अग्रज नेताहरूमाथि हातपात दुर्व्यवहार गर्ने प्रयत्न गरे भन्ने कुरा त आयो। अब नियमित महाधिवेशनका पक्षधरका युवा पुस्ताहरूले गगन थापा लगायतका महामन्त्रीहरूलाई चाहिँ कहिले घेर्ने त? योजना होला नि,
हामी होइन, हामी त्यस्तो अभद्र व्यवहार र चाहिँ पार्टीलाई थप विभाजन गर्ने कार्यतर्फ हामी लाग्दैनौँ।
डराउनु पर्ने अवस्था होला। अब
हामीले गर्ने भनेको चाहिँ वैचारिक डिस्कसन मात्रै हो। हामी वैचारिक डिस्कसन गर्नको लागि बरु हामी तयार छौँ।
देखिहाल्यो नि वैचारिक डिस्कसन त कस्तो हुँदो रहेछ। राके जुलुस बालेर वैचारिक डिस्कसन हुन्छ,
होइन, यस्तो छ, मैले तपाईँलाई अघि पनि जोडेँ चाहिँ जुन अराजक कुराको चाहिँ स्थायी स्टार्ट चाहिँ
पुतला जलाएर वैचारिक डिस्कसन हुन्छ। त्यही त, यसरी नै हुने हो नि त भन्नु खोजेको क्या मैले, यसरी नै हुने हो नि त।
हजुर, तर हामी अझै पनि जस्तै आज पनि चाहिँ तपाईँको चाहिँ कार्य सम्पादनको बैठक चलिरहेको छ होइन, निरन्तर यो बैठक चाहिँ चलाइराख्नुपर्ने आवश्यकता पनि छैन, तर पनि चाहिँ उहाँहरूलाई होइन वार्ता मार्फत होइन वार्ता मार्फतै उहाँहरूलाई चाहिँ हामीसँग समावेश गर्नको निम्ति हामी रेगुलर चाहिँ वार्ता गरिरहेका छौँ।
खबरदार भन्ने, ए
यहाँ हामीले हाम्रो बहुमतको दम्ब देखाएका छैनौँ।
पार्टी नफुटाऊ भनेर आग्रह पनि गरिराख्नु भएको छ, पार्टी नफुटाऊ भनेर आग्रह पनि गरिराख्नु भयो होला नि।
हिजोको दिनमा आदरणीय पूर्णबहादुर खड्काज्यू कार्यवाहक सभापति लिँदै गर्दाखेरि पनि पार्टी फोड्न उहाँले चाहनुभयो भने फुट्ला, तर हामी चाहन्नौँ।
पार्टी त फुट्छ नि अब, होइन? ए पार्टी फुटाउन चाहने हो तपाईँहरू, एक शब्दमा भन्नुपर्दा?
बहुमतले पार्टी फुटाउँदैन, पहिलो कुरा। बहुमतले निर्णय गरेको सबैले मानेर जानुपर्छ र बहुमतले निर्णय गरेको मान्दै गर्दाखेरि होइन अल्पमतलाई पनि सानो भएँ भन्ने सोच्नुहुन्न। अघि उहाँले दम्ब दम्ब बहुमतको दम्ब भन्नु खोज्नु भएको हो, त्यो हामीलाई बहुमतको दम्ब छैन होइन।
छैन।
आजको मितिमा पनि सही नगर्ने साथीहरू जो अल्पमतमा हुनुहुन्छ होइन, सही नगर्ने साथीहरू आज पनि सभापतिको लागि आउनुभयो भने हाम्रै सही गर्ने साथीहरूले मत दिएर उहाँलाई चाहिँ सभापति विभिन्न पदाधिकारीहरू बनाउनु अहिले पनि तयार हुनुहुन्छ।
ठिक छ, ठिक छ, रेडी छ, तयार। विशेष महाधिवेशन चाहिँ हुन्छ।
विशेष महाधिवेशन हुन्छ।
नियमित महाधिवेशन हुन्छ भन्ने,
हामी नियमित महाधिवेशनको पक्षधरमै छौँ। अझै पनि विशेष महाधिवेशन रोक्ने नरोक्ने भन्ने त्यो कार्य सम्पादनले निर्णय गरिसकेको छ।
विशेष महाधिवेशन रोकेरै छोड्ने, नरोके कसरी नगर्ने त, हुन्छ भनिराख्नु भएको छ।
जस्तै उहाँले अघि भन्नुभयो निर्णय मान्नुपर्छ भन्नुभयो, कार्य सम्पादनले गरेको निर्णय चाहिँ महामन्त्रीहरूले नमान्ने होइन, अनि हामीले चाहिँ उहाँहरूको निर्णय मानिदिनु पर्ने।
ठिक छ, मानिदिनुहोस् न। ठिक छ, यो किचलोहरू अब अलिक चाँडै नै समाधान गर्नु होला तपाईँहरूलाई, है त। हस्, धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि धेरै।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर नेपाली कङ्ग्रेसभित्र महाधिवेशनको एउटा चाहिँ नि जुन वातावरण बनाउने प्रयत्न युवा पुस्ताहरूले विशेष महाधिवेशन आह्वान गरेर गरिरहेका थिए, तर संस्थापन पक्षले नियमित महाधिवेशन गर्नुपर्छ भन्ने अडान राखिसके पछाडि देखिएका विवादहरू, समाधानका विषयहरू के हुन्छन् भनेर छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।